त्यति ज्ञान पनि हुँदैन। पोखराको मेयर हो कि काठमाडौँको मेयर भन्ने कुरो पनि थाहा भएन उहाँलाई।
टङ स्लिप कहिलेकाहीँ हुनसक्छ, तर उहाँले सामाजिक सञ्जालमा जानाजान।
टङ स्लिप होइन, टङ स्लिप।
हाम्रा विरुद्धमा मात्रै आएनन् उनीहरूले त साधारण जनताका जीवनदेखि कत्ल्याम गरेर जीवनदेखि बदनाम गर्न कोसिस गरे, के थो गरेनन् उनीहरूले। ज्ञानेन्द्र भनेकै प्रचण्ड हो, प्रचण्ड भनेकै ज्ञानेन्द्र होसम्म भन्न भ्याए।
नमस्कार दर्शकवृन्द, कार्यक्रम खुल्ला बहसमा म कार्यक्रम प्रस्तोता प्रकाश अधिकारी सम्पूर्ण दर्शकहरूलाई स्वागत गर्न चाहन्छु। समसामयिक राजनीतिक विषयवस्तुहरूमा निरन्तर रूपमा बहस गर्ने क्रममा आज पनि हामी स्टुडियोमा उपस्थित भएका छौँ। राजनीतिक दलहरू स्थापना भएर राज्य व्यवस्था, नेपाली राजनीतिक प्रणाली यहाँसम्म आइपुगेको छ। सामाजिक दायित्व पुरा गर्दै यहाँसम्म आइपुगेको राजनीतिक प्रणालीले अझै पनि कैयौँ सामाजिक दायित्वहरू पुरा गर्न बाँकी नै देखिन्छ। प्रकाश दमाईको घरमा आमाको मृत्यु भइसकेपछि लास उठ्न नसकेको विडम्बनापूर्ण स्थिति आजको दिनमा पनि नेपाली समाजमा जिउका त्युँ छ। सामाजिक विभेदका कारणले आज पनि प्रकाश दमाईको आमा माना दमाईको लास उठाउनका निम्ति समाज हिचकिचाइरहेको छ। यो दायित्व पुरा गर्नका निम्ति राजनीतिक दलहरूले इतिहासदेखि आजसम्म कुन कुन दायित्व पुरा गरेर यहाँ आइपुगे, यो प्रश्न जिउका त्युँ आजको दिनमा पनि नेपाली समाजमा जीवितै छ भन्ने कुराको प्रष्ट उदाहरण हिजो अस्ति शनिबारको आमाको मृत्युबाट प्रष्ट देखिन्छ। यसरी सरसर्ती हेर्दाखेरि राजनीतिक दायित्व पुरा गर्नका निम्ति उदय भएका राजनीतिक पार्टीहरूले आफ्ना दायित्व पुरा गरे कि गरेनन् भन्ने ठाउँ जिउका त्युँ देखिन्छ। राजनीतिक दलहरूले, राजनीतिक नेतृत्वले समाजको चेतना बदल्नका निम्ति आफूले पुरा गर्नुपर्ने भूमिका पुरा गरे कि गरेनन्। आजको स्थितिमा आइपुग्दाखेरि राजनीतिक दलका नेताहरू संसदमा प्रस्तुत भएको शैली हेर्नुहुन्छ भने जनताभन्दा पनि पछिल्लो अवस्थातिर पछाडि परेको जस्तो देखिन्छ। उहाँहरूको शैली, बोल्ने शैली, गतिविधि हेर्ने हो, संसदभित्र प्रस्तुति हेर्ने हो भने त्यो देखिन्छ। वस्तुगत अवस्थाभन्दा पनि अगाडि हुनुपर्ने नेतृत्व वस्तुगत अवस्थाभन्दा निकै पछाडि परेको हो कि जस्तो भान पनि हुन थालेको छ। यस्तो अवस्था रहिराख्ने हो भने वस्तुगत स्थितिले नेतालाई उछिन्नेछ र नेतृत्वको नै अवसान भएर नयाँ राजनीतिक व्यवस्था आएको इतिहास विदितै छ भने भोलि त्यो स्थिति नआउला भन्न सकिन्न भन्ने आकलन गर्न सकिन्छ। यिनै दायित्वहरू पुरा गर्दै यहाँसम्म आइरहेका यी सचेत राजनीतिक नेतृत्वले आज किन आफूलाई सचेततापूर्वक वस्तुगत जगत अनुसार परिवर्तन गर्न सक्षम भइरहेका छैनन् त? यो संसदमा भइरहेको गतिविधिका आधारमा सामान्य विश्लेषण गर्दै म आज पनि खुला बहसमा दुईजना वक्ताहरूलाई यिनै पेरिफेरीमा बहस गर्नका निम्ति स्टुडियोमा निमन्त्रणा गरेका छौँ। उहाँहरू हुनुहुन्छ, एकजना हुनुहुन्छ छविन्द्र कडेल सर हुनुहुन्छ, नेकपा माओवादी केन्द्रका नेता हुनुहुन्छ भने अर्को एकजना हुनुहुन्छ नारायणजङ पाण्डे, उहाँ राप्रपाका नेता हुनुहुन्छ। म वक्ता द्वयलाई कार्यक्रममा स्वागत गर्न चाहन्छु। स्वागत छ।
धन्यवाद।
धन्यवाद।
म नारायणजङ पाण्डे सरतिर जान चाहन्छु। हिजो राष्ट्रिय सभाका विषयमा ज्ञानेन्द्र बहादुर शाहीले जुन तरिकाले कटाक्ष गरेर राष्ट्रिय सभा चाहिँ वृद्धाश्रम भयो भनिसकेपछि खेद प्रस्ताव नै उहाँका विरुद्धमा खेद प्रस्ताव नै पारित गरेको छ। यो प्रस्तुतिको शैली ठिक छ कि छैन? जनताको स्ट्यान्डर्ड भन्दा उहाँको स्ट्यान्डर्ड माथि हो या तल हो? मलाई यो प्रश्नको उत्तर दिनुहुन्छ कि?
धन्यवाद प्रकाशजी। जहाँसम्म ज्ञानेन्द्र शाहीको प्रस्तुतिको विषयमा हिजो राष्ट्रिय सभामा खेद प्रस्ताव पारित गर्ने यताउति गर्ने जुन काम भयो, अब मान्छेको आफ्नो शैली हुन्छन् प्रकाशजी, होइन? अब कसैले सानो स्वरले बोल्छन्, कसैले ठुलो स्वरले बोल्छन्, कसैले
स्वरको कुरा रहेन नेताज्यू, त्यहाँ त आपत्तिजनक शब्द राखेपछि नै स्वर त कसैको ठुलो होला कसैको सानो होला, त्यो कुरै नगरे, तर आपत्तिजनक रूपमा राखेपछि नै खेद प्रकट गर्यो होला राष्ट्रिय सभाले।
आपत्तिजनक भने आपत्तिजनक भने के
वृद्धाश्रम भनेर भन्ने वृद्धहरू भर्ता भएका भनेका छन्
वृद्ध भने अब त्यो त एउटा साङ्केतिक रूपमा चाहिँ ज्ञानेन्द्र शाहीले त्यो भन्नुभयो, साङ्केतिक रूपमा भन्नुभयो।
भनेपछि राष्ट्रिय सभाले चाहिँ बुझ्दै नबुझिकन खेद प्रस्ताव चाहिँ पास गर्यो।
अब हामीले हेर्दाखेरि त्यस्तै हो, किनभनेदेखि जहाँ चाहिँ अब एकतन्त्रीय जहानीय शासनको भन्दा पनि निम्न स्तरको घटिया सोच भएको स्टालिनवादी शैलीको सोच भएको मान्छेहरूले नेतृत्व गरिरहेछन्। अब तिनीहरूको अघिल्तिर चाहिँ अनिखेर अरू हामीले अपेक्षा नै के गर्न सक्छौँ? देश किन यस्तो अवस्थामा पुग्यो? ज्ञानेन्द्र शाहीको त्यो एउटा वाक्यले भने त्यहाँ हिजै तपाईँले एउटा भिडियो पनि हेर्नुभयो होला, त्यही राष्ट्रिय सभामा बोल्दाखेरि एकजना महिला सभासद हुनुहुन्थ्यो, उहाँले बोलेको तपाईँले सुन्नुभयो कि भएन, हेर्नुभयो कि भएन त? अब उहाँले के भन्नुभयो, झन्डै झन्डै चाहिँ पोखरामा बेलुनको त्यो घटना घट्यो, उप प्रधानमन्त्री र त्यहाँको मेयर चाहिँ होइन घाइते हुनुभयो, उहाँहरूको चाहिँ शीघ्र स्वास्थ्य लाभको कामना म पनि गर्छु, हाम्रो पार्टीको तर्फबाट पनि गर्न चाहन्छौँ, उहाँहरूको शीघ्र स्वास्थ्य लाभको कामना गर्दछौँ। त्यही कुरो भन्नको लागि हिजो एकजना महिला सभासद रोस्टममा उभिएर भन्दाखेरि त्यति ज्ञान पनि हुँदैन, पोखराको मेयर हो कि काठमाडौँको मेयर भन्ने कुरो पनि थाहा भएन उहाँलाई।
टङ स्लिप कहिलेकाहीँ हुनसक्छ, तर उहाँले सामाजिक सञ्जालमा जानाजान ज्ञानबहादुर शाहीले चाहिँ जानाजान सचेत अवस्थामै लेखेर, टेक्स्ट लेखेर जुन सामाजिक सञ्जालमा उहाँले पोस्ट गर्नुभएको छ त्यो त टङ स्लिप त होइन,
टङ स्लिप होइन, टङ स्लिप दिनुभयो हो, त्यो होइन उहाँको पनि टङ स्लिप हो त। पोखराको मेयर थाहा नहुने र काठमाडौँको मेयर को हो भने थाहा न, कसरी टङ स्लिप हुन्छ, कसरी टङ स्लिप?
त्यो टङ स्लिप हो। बोल्दै जाँदाखेरि टङ स्लिप हुनसक्छ
उहाँले हार्दिक भनेर श्रद्धाञ्जली भन्न खोजिसक्नु भएको थियो, पछि उहाँले सच्याएर होइन त्यहीँबाट थाहा होइन, त्यहीँबाट थाहा
होइन? उहाँ सचिसक्नुभयो त, त्यो बोल्दा बोल्दै सचिसक्नु भएको छ त उहाँले श्रद्धाञ्जली भने कहिलेकाहीँ त्यो टङ स्लिप हुनसक्छ नेताज्यू। तर ज्ञानेन्द्र शाही सचेत अवस्थामा सामाजिक सञ्जालमा त्यसरी राष्ट्रिय सभा, एउटा मर्यादित राष्ट्रिय सभा, संविधानले कल्पना गरेको राष्ट्रिय सभाका विरुद्धमा
मर्यादित भइदिए यो अवस्था आउँथ्यो। त्यहाँ मर्यादा जो जो होइन, सुन्नुहोस् न, होइन
राष्ट्रिय सभा व्यक्तिको अमर्यादित हुनसक्छ नेताज्यू, म तपाईँलाई आग्रह गर्न चाहेँ नेताज्यू, व्यक्ति अमर्यादित हुनसक्छ, तर राष्ट्रिय सभा संविधानले कल्पना गरेको राष्ट्रिय सभा हो, त्यो राष्ट्रिय सभालाई नै त्यसरी लान्छना लाउनु मिल्छ? मेरो प्रश्न यहाँनिर।
होइन, अब त्यहाँ गएको मान्छे कस्तो छ नि त, चुनाव हारेर कोही जब चुनाव हारिन्छ होइन, सुन्नुहोस् न, पहिले तपाईँको उत्तर दिउँ होइन।
भोलि तपाईँहरू नै सांसद हुनुभयो भने के भन्नुहुन्छ तपाईँहरूले राष्ट्रिय सभालाई? अहिले त तपाईँहरू सांसद हुनुहुन्न राष्ट्रिय सभामा,
जहाँ राष्ट्रिय सभा तपाईँ आफैले अहिले भन्नुभयो, त्यसको परिभाषा जसरी गर्नुभयो कि अब त्यो एउटा मर्यादित संस्था हो, त्यो कुरामा ऊ नै छैन। त्यो मर्यादित संस्थामा को जाने होइन, सुन्नुहोस् न, मर्यादित संस्थामा मर्यादित मान्छे जानु पर्ला नि त।
भोलि राप्रपा जान सक्छ,
अनि त्यहाँ चाहिँ बाटामा हिँड्ने जोसुकै एबिसिडी थर्ड क्लासको मान्छे चुनाव हारेको 5 भोट ल्याएको 10 भोट ल्याएको, हाम्रो यो जिल्लामा एउटा चाहिँ कुनै ठाउँको एउटा मान्छे हुनुहुन्थ्यो, वडामा उठ्दाखेरि 200 भोट ल्याएको मान्छे चाहिँ एउटा पार्टीले लगेर चाहिँ उहाँ एमाले लगेर संसद बनाइदिएको छ राष्ट्रिय सभा। त्यही हो त राष्ट्रिय सभा, त्यो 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 थन्काउने ठाउँ होइन, काम नलाग्ने मान्छे जति लगेर राख्ने ठाउँ त्यही रहेछ होइन त। को को मान्छे छन् त्यहाँ हेर्नुहोस् न, एउटा कमसेकम त्यो ठाउँमा त राम्रो होस्, शिक्षित मान्छे जाउन् होइन, त्यहाँबाट चाहिँ हामीले केही कुरा सिकौँ, उहाँहरूको बाटको आचरणबाट हामीले धेरै कुरा जानौँ, जनताले जान्नु पाउनुपर्छ। त्यो हिसाबले त्यो कल्पना गरेर पो राष्ट्रिय सभा राखेको छ। अब त्यहाँ त जोसुकै चुनाव हार्ने बित्तिकै
जान सक्छ नि। हाम्रो जस्तो धेरै विविधतायुक्त देशमा विभिन्न जाति धर्म लिङ्ग भएका मान्छेहरू प्रतिनिधिमूलक रूपमा राष्ट्रिय सभामा गयो भने सबै एउटै क्लासको मान्छे मात्रै गयो भने यो देशको विविधतालाई समेट्न सक्यो राष्ट्रिय सभाले?
सुन्नुहोस्, यो होइन समावेशिता
तपाईँले अघि भन्नुभयो नि, जस्तो सडकमा हिँडिरहेको मान्छे टिपेर लगेर राख्यो हुनसक्छ, सडकका मान्छेहरूको प्रतिनिधित्व गरेर राष्ट्रिय सभामा जान सक्दैन, एउटा गरिब वर्गको प्रतिनिधित्व गरेर जान सक्दैन।
त्यो ऊ एकदम जानुपर्छ, जानु पाउनुपर्छ, जानै पर्छ त्यस्तो। अनि अनि त्यहाँ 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 राष्ट्रसभामा अहिले गएको मान्छेहरू तपाईँले देख्नु भएको छ त ती को को हुन् भनेर, कसका स्वास्नी कहाँ कहाँ पुगेका छन्, कसको छोरी पुगेनन् कि छोरा पुगेका छैनन् कि, कसको श्रीमतीलाई चाहिँ समानुपातिकबाट चाहिँ संसद बनाएर अहिले मन्त्री बनाएको छैनन् कि, अनि अनि त्यो चाहिँ तपाईँ राम्रो भन्नुहुन्छ?
तपाईँले अहिले भन्नुभयो नेताजीको मैले भाषा बुझ्दाखेरि राष्ट्रिय सभा जुन सभा छ त्यो एउटा संस्था छ, त्यो त अमर्यादित गर्न सकिएन नि त।
होइन,
तर राष्ट्रिय सभालाई नै लान्छना लगाएर ज्ञानबहादुर शाहीको
राष्ट्रिय सभालाई होइन, राष्ट्रिय सभालाई लान्छना लगाएको होइन, राष्ट्रिय सभामा जो होइन, राष्ट्रिय सभा चाहिँ यस्तै मान्छेहरूको कारणले वृद्धाश्रममा परिणत हुने भयो भनेर उहाँले चाहिँ खबरदारी गर्नुभएको, त्यो कुन कुरो हो?
वृद्धाश्रमको रूपमा गयो भन्नु उहाँले भन्नुभएको छ। म कणेल सरतिर जान चाहेँ। तपाईँहरूले कल्पना, जनयुद्ध कल्पना गरेर तल्लो सदन र माथिल्लो सदन दुईवटा बनाउनु भएको छ, राष्ट्रिय सभा पनि बनाउनु भएको छ।
हो
राष्ट्रिय सभामा जनताका अनेकौँ प्रतिभाहरू प्रतिनिधिहरू जाउन् भन्ने तपाईँको कल्पना छ।
हजुर,
किन वृद्धाश्रम खोल्ने कल्पना गरेर चाहिँ तपाईँहरूले राष्ट्रिय सभालाई चाहिँ निर्माण गर्नुभयो संविधानमा र 10 वर्ष जनयुद्ध लड्नुभयो त?
यो जहाँसम्म ज्ञानेन्द्र शाहीको कुरा छ, उहाँ एक किसिमको अराजक चाहिँ हिसाबले प्रस्तुत हुनुहुन्छ जुनसुकै ठाउँमा। उहाँको विचार एउटा सिद्धान्त ल ठिक छ, पश्चगामी नै छ उहाँको। अब अवैधानिक तानाशाहलाई नै फेरि बिउताउने उहाँको यो अहिलेको सङ्घीय लोकतान्त्रिक गणतन्त्र नै उहाँलाई मन परेको छैन, ठिक छ। त यो व्यवस्थाले उहाँलाई यहाँसम्म ल्याइपुर्यायो, त्यहाँसम्म बोल्ने अवसरहरू दियो, तर जहाँनिर आफू जुन ठाउँबाट निर्वाचित भएर आइराखिएको छ र त्यसै ठाउँमा उहाँले त्यस्तो किसिमको भाषा प्रयोग गर्नु त्यो सर्वथा गलत हो।
उहाँ राष्ट्रिय सभाको सदस्य होइन नि त, उहाँ त प्रतिनिधि सभाको, उहाँले राष्ट्रिय सभालाई यदि भन्ने त्यो कुरा स्वाभाविक हो नि।
होइन, तर प्रतिनिधि सभाबाटै होइन, उहाँले त हरेक ठाउँमा होइन होइन होइन, यो एउटा सङ्घीय लोकतान्त्रिक गणतन्त्रमा हुनुपर्ने सिस्टम प्रणाली अन्तर्गत छैन।
अहिले के गर्नुभएको छ, उहाँले आरोप लगाइसक्नुभयो त्यहाँ नातावाद कृपावाद होइन, सबै फरियावाद सबै नाता समातेर तपाईँ जानुभएको छ।
यो हामीलाई पनि चित्त बुझेको छैन। हामीले पनि हिजो के भनेको हो भने एउटा अवैधानिक तानाशाहका ठाउँमा अर्को वैधानिक तानाशाह र त्यहाँनिर चाहिँ भनेदेखि जनताका प्रतिनिधिमूलक संस्थाहरूलाई चाहिँ भनेदेखि मर्यादित बनाउनुपर्छ भन्ने हाम्रो धारणा हो नेकपा माओवादी केन्द्रको चाहिँ। तर यहाँ उहाँले भनेका कुरामा केही केही सत्यता चाहिँ छ, किनभने त्यहाँनिर मानिसहरू जो लानुपर्ने हो, जुन किसिमको मान्छेहरू चुनिनुपर्ने हो, त्यो चाहिँ पर्याप्त भइरहेको छैन।
त्यसो हुँदा त ज्ञानेन्द्र शाहीको भनाइ त सत्य भयो नि त,
अब होइन त्यो ज्ञानेन्द्र शाहीको भनाइ प्रस्तुति अब त्यसलाई आलोचना गर्ने पनि शैली प्रवृत्ति अलिकति अब गलत नै छ। उहाँ अब गलत ढङ्गले नै पेस हुनुहुन्छ, त्यो यहाँ मात्रै होइन, उहाँको सुरुदेखिकै उहाँको राजनीतिक अब स्कुलिङ जन्मै अब उहाँको होइन माओवादीको मात्रै होइन, उहाँ पूर्ण रूपले यो सङ्घीय लोकतान्त्रिक गणतन्त्रको र सम्पूर्ण जनताको अधिकार खोज्ने कुरामै उहाँको सहमति छ र उहाँ एउटा हुकुमी फेरि पनि त्यो अन्धकारतिर लैजाने, फेरि पनि जनताको सर्वोच्चतालाई चाहिँ कोल्याप्स बनाउनेमै उहाँको चाहिँ भनेदेखि धारणा छ।
माओवादीको विरुद्ध गरेरै आउनु भएको छ भने त्यसो भए।
उहाँको पार्टीको घोषित नीति नै त्यही हो। त्यसो भएको हुनाले अब जातै जमदार नामै सुविधार, उहाँतिर त्यति धेरै टिप्पणी नगरौँ। तर जहाँसम्म सङ्घीय लोकतान्त्रिक गणतन्त्रभित्र हुनुपर्ने चिजबिजहरू थिए ती हुन नसकेकै हो र संसदवादी पार्टीहरू चुकेकै छन्। यिनलाई पनि हामीले खबरदारी गर्दैछौँ। सुशासन र समृद्धिका निम्ति हामीले जे जति आवाज उठाइरहेका छौँ, जे जस्तो हामीले कल्पना गरेका छौँ, त्यसका विरुद्धमा नै छ यो अहिलेको ठगबन्धन सरकार। म पनि यसलाई ठिक हो भन्दिनँ, यो गैर कानुनी तरिकाले असंवैधानिक तरिकाले बनेको छ र सुशासन र समृद्धिको पक्षमा छैन यो। यिनले नै जन्माएका यी चाहिँ एक किसिमको अब धर्मपुत्रै भन्छु म, यिनले नै यिनकै विकृति विसङ्गति र यिनको तौर तरिकाका कारणले गर्दा यस्ता यस्ता अराजक मान्छेहरूले त्यहाँ अवसर पाइरहेका छन् र त्यो ढङ्गले प्रस्तुत भइरहेका छन्। मेरो भनाइ चाहिँ यो हो।
सुन्नुभयो नि, राप्रपा चाहिँ अराजक मान्छेहरूको झुन्ड हो भन्ने तरिकाको व्याख्या उहाँले गर्नु कि तपाईँहरू अराजक नै हो त?
17,000 मान्छे मार्ने चाहिँ के? देशले 50 वर्ष पछाडि चाहिँ धकेलेर चाहिँ यो अवस्थामा पुर्याउने चाहिँ के? अनि त्यो मुक्तिनाथ अधिकारी एउटा स्कुलमा शिक्षक भएर पढाइराखेको मान्छेलाई क्लासबाट थुतेर लगेर रुखमा दुई हात बाँधेर नेल ठोकेर ड्याङ ड्याङ गोली हानेर मान्छे मार्ने चाहिँ त्यो के? त्यो के? यो अराजक।
हिजो
जब संविधानमै लेख्ने बोल्ने स्वतन्त्रता त्यो मौलिक हक अन्तर्गत जति पाएको छ त्यसलाई नेपाली जनताले प्रयोग गर्छन्। तपाईँले मैले उहाँ सरले पनि प्रयोग गर्नुहोला, अरूले पनि प्रयोग गर्छन्। त्यही प्रयोग गर्दाखेरि चाहिँ राष्ट्रिय प्रजातन्त्र पार्टी अराजक हुन आउँछ। राष्ट्रिय प्रजातन्त्र पार्टी त घोषित, उहाँले भनिसक्नुभयो हाम्रो घोषित नीति छ, हामी यो गणतन्त्र मान्दैनौँ, व्यवस्था बदल्न आएकै हो हामी। राष्ट्रिय प्रजातन्त्र पार्टी 1 2 3 यो व्यवस्था बदल्न आएकै हो, लुकाएको छैनौँ हामीले।
यो व्यवस्थाभन्दा बदलेर उच्च कोटिको व्यवस्थातिर जान तयार हो तपाईँहरू?
अनि संवैधानिक राज संस्था राख्नु पर्यो।
राज संस्था लिएर आएर व्यवस्था बदल्ने कि पुनरागमन गर्न खोज्नु भएको व्यवस्था?
सुन्नुहोस् न, प्रजातान्त्रिक होइन, बहुदलीय प्रजातन्त्र, बहुदलीय
त्यही त बहुदलीय प्रजातन्त्र 2046 सालमै थियो, तपाईँ ब्याक फर्किँदै हुनुहुन्छ, तपाईँ कहाँ परिवर्तन कुरा गर्नुभयो त?
हो। अनि कहिलेकाहीँ के राष्ट्रको र जनताको लागि ब्याक होइन, परापूर्वका 200 जो अब राणातन्त्रको कुरा भन नि, ब्याक कसरी बहुदलीय प्रजातन्त्र योभन्दा सुन्नुहोस् न, ल ठिक छ, ल यो अहिलेको गणतन्त्रले राम्रो गर्यो, म हाम्रो छोरा भाइ भतिजा जति पनि नेपाली जनतालाई राम्रो गर्दा भए नेपाललाई
राणा शासन फर्काउनु त्यसो भए, अनि तपाईँ ब्याक फर्किनु तयार भएपछि त राणा शासनसँग फर्काउनु न त। बहुदलीय प्रजातन्त्र त 2047 सालको संविधानले कल्पना गरेका थिए। हिजोको बहुदलीय प्रजातन्त्र 47 सालको संविधानले कल्पना गरेको प्रजातन्त्रले त्यो गरेको थियो।
होइन त्यो बेलामा जुन जुन
राजासँग अनाधिकार अत्याधिक शक्ति भएको कारणले 2058 साल पछाडि 59 साल पछाडि राजाले टेक ओभर गरेर संविधानमाथि नै टेक ओभर गरेर जनतामाथि बम वर्षाउने काम र गोली वर्षाउने काम राजाको नेतृत्वमा भएको होइन नेताज्यू?
होइन त्योभन्दा अगाडि तपाईँले त्यसको पृष्ठभूमि पनि त हेर्नु पर्ला नि होइन।
है हेर्ने र राणा शासकको हेर्ने त्यसो भए पञ्चायत सालको पञ्चायतकालको हेर्ने नेताज्यू।
होइन तपाईँले जब बहुदलीय आयो नि, बहुदलीय व्यवस्था आइसके पछाडि, बहुदलीय सुरु भइसके पछाडि 51 52 54 भइसके पछाडि त्यो बिचमा त्यो बहुदलले आफ्नो फङ्सन गर्न नपाउँदै 51 सालमा कसले हिंसा र आतङ्क मचाउँदै हिँड्यो?
47 सालको संविधानले राम्रोसँग जनताको सेवा गरेको थियो भने 51 सालको जनयुद्ध फैलिनै सक्दैन थियो भनेर जनताले भन्यो भने के भन्नुहुन्छ?
3 वर्षमा। ए ल तपाईँले कस्तो कुरा गर्नुहुन्छ? बच्चा जन्मिन्छ कि जन्मिँदैन?
बच्चा जन्मिने बित्तिकै कुदेन भने तपाईँ बच्चालाई कुट्न जाने?
अनि तपाईँ अहिले सङ्घीय लोकतान्त्रिक गणतन्त्र भर्खर जन्मिएको छ अनि यो असफल भयो भने तपाईँ कसरी घोषणा गर्दै हुनुहुन्छ?
कसरी?
भर्खर 72 सालमा संविधान जारी भएको छ।
भर्खर 72 सालमा संविधान आयो, 72 सालमा संविधान आयो होइन,
72 सालको संविधान पछाडि बल्ल बल्ल सङ्घीयता कार्यान्वयनको दिशातिर गएर जन्मिएको बच्चा भर्खर हुर्किँदैछ, अगाडि बढ्दैछ भने यसले काम गरेन भने तपाईँ कसरी घोषणा गर्दै हुनुहुन्छ नेताज्यू?
8-9 वर्ष मात्रै भयो। 63 सालदेखि अहिलेसम्म कति वर्ष भयो?
होइन, 72 सालको संविधान पछाडि गणना गर्नु पऱ्यो।
63 सालबाट संविधान पो 72 सालमा आयो त, 63।
त्यो त अन्तरिम समय हो, त्यो 72 सालभन्दा अगाडिको समय त अन्तरिम समय हो, त्यहाँ त्यही जे पनि हुनसक्थ्यो।
तर उहाँ होइन अन्तरिम समय भन्नुहोस् त्यसो भने 63 सालदेखि अहिले 61 साल 81 सालसम्म आउँदाखेरि 17 वर्ष 18 वर्ष भयो भन। 18 वर्षसम्म चाहिँ के त्यहाँ पञ्चायत गएको छ, त्यहाँ राजाले शासन गरेको छ? त्योभन्दा अगाडिको चाहिँ तथ्याङ्क हेर्नुहोस्, त्यो 63 साल पछाडिको चाहिँ देशको अवस्था हेर्नुहोस्। 46 सालमा बहुदल आइसकेपछि देशको आन्तरिक ऋण कति थियो, बाहिर वैदेशिक ऋण कति थियो त्यो हेर्नुहोस्। 81 सालमा आएर अहिले 26 खरब पुग्यो त्यो हेर्नुहोस्। त्यो 26 खरब रुपियाँ कहाँ गयो भन्ने कुरो तपाईँ त्यसको परिणाम देखाइदिनुहोस्। त्यो सत्तामा बस्ने मान्छे को को थिए? ती पैसा ल्याएर उत्पादनमूलक शीर्षकमा खर्च भयो कि अनुत्पादक उसमा खर्च भयो त्यो हेर्नुहोस्। अनि 62 अरब लगाएर मेलम्चीको खानेपानी बनाउने अनि काठमाडौँको खानेपानी कहिले पनि नआइपुग्ने होइन। अब यस्ता यस्ता उदाहरण। अनि वाइड होइन सुन्नुहोस् न,
जनताको पक्षमा त काम त गर्नु पऱ्यो नि त, मेलम्ची खानेपानी त आउनु पऱ्यो नि त। जनता काकाकुल भएर बसुन्, कस्तो खालको व्यवस्था कल्पना गर्दै हुनुहुन्छ नेताज्यू?
उहाँहरूले आफ्नो होइन सुन्नुहोस् न, होइन 62 अरब खर्च गरेर पनि अझै मेलम्चीको पानी
जनता काकाकुल भएर बस्ने व्यवस्था कल्पना गर्दै हुनुहुन्छ?
यो
ल्याउनु पर्ला नि त, बरु ल्याउनुहोस् भनेर खबरदारी गर्ने कि त्यो
नआउने, कति
अब
किन गरेको भन्ने हो र?
कति कति गर्ने,
एक
म नेताजी तपाईँलाई आग्रह गर्न चाहेँ, कँडेल सर, म तपाईँप्रति
कति गर्ने?
अब होइन,
प्रश्न गर्न चाहेँ, तपाईँहरूले कस्तो खालको लोकतन्त्र ल्याउनु भयो जुन हिजो 52 सालमा हतियार उठाउनु भयो के अरे प्रजातान्त्रिक व्यवस्थाका विरुद्धमा तपाईँहरू हो, तर आज यो व्यवस्था आउँदा पनि 17-18 वर्ष भइसक्यो उहाँले भन्नुभयो यो व्यवस्थाले जनताको सेवा खोइ गरेको।
हामीले हजुर हो, कहिल्यै जनताबाट निर्वाचित हुन नपर्ने अवैधानिक तानाशाहले एक छत्र ढङ्गले चाहिँ रोजगार गरिरहेको ठाउँमा एक खालका वैधानिक तानाशाहहरूको जन्म भयो। जनताबाट निर्वाचित हुने, जनतैको विरुद्धमा गतिविधि गर्ने र त्यही राजाकै चौताराका वरिपरि भारी बिसाएर खान पल्किएका दलालहरूले जनतालाई फेरि पनि अगाडि अग्रगमनबाट रोक्न कोसिस गरेको हुँदा हामीले 40 सूत्रमा लेखेर दिएका सुशासन र आर्थिक समृद्धिका कुरा अब हिजो राजाले गर्न दिएन भन्नुभयो, राजा संवैधानिक भनिएको छ, तर पनि तपाईँहरू किन गर्नुहुन्न भनेर हामीले भन्दा उहाँहरू त्यो कुरा सुनवाई नै नभएर हामीले के अब जनताले विद्रोह गर्नुपर्ने भयो त फेरि भनेर भन्दाखेरि गुलेली चलाउन नजान्ने भनेर खिसी टिउरी गर्ने अहिलेकै वर्तमान प्रधानमन्त्री केपी ओली हुनुहुन्छ। त्यस्तै शेरबहादुर देउवाले त्यो रद्दीको टोकरीमा फ्याँकिदिनु भयो त्यो, र जनताको त्यो विद्रोह गर्ने अधिकार बाध्यकारी अवस्थामा विद्रोह गरिएको हो। उहाँले जहाँसम्म हामीलाई 17,000 मान्छे मारेको आरोप लाउनुभयो, त्यो शिक्षकहरू मारिएको भनेको, त्यो क्रियापुत्री मारिएको भनिएको, उहाँहरूकै निर्देशनमा पालित पोषित चाहिँ त्यहाँभित्र घुसपेठिया मानिसहरू माओवादीको मखुन्डो ओढेर त्यो खालको चाहिँ नरसंहार गरेका थिए र त्यो खालको चाहिँ भन्दा आतताई अवस्था गरेका थिए।
जासुस थिए,
कै जासुसहरू थिए, अपराधी थिए त्यहाँ। हामीहरूको त त्यस्तो शिक्षक, त्यस्तो क्रियापुत्री, साधारण जनता मार्ने उद्देश्य पनि थिएन, लक्ष्य पनि थिएन, त्यो कार्यक्रम पनि होइन।
अनि तपाईँहरूका विरुद्धमा बोल्ने बित्तिकै ती जासुस हुन्छ भने नेताज्यू?
ल हाम्रा विरुद्धमा मात्रै आएनन् उनीहरूले त साधारण जनताका जीवनदेखि कत्ल्याम गरेर जीवनदेखि बदनाम गर्न कोसिस गरे, के थो गरेनन् उनीहरूले। ज्ञानेन्द्र भनेकै प्रचण्ड हो, प्रचण्ड भनेकै ज्ञानेन्द्र होसम्म भन्न भ्याए, तर आखिरमा कुरो सत्य कुरो त्यो थिएन। प्रचण्ड भनेको प्रचण्डै हुनुहुन्थ्यो, जनयुद्धको नेतृत्व गरिरहनु भएको थियो। ज्ञानेन्द्र भनेको वैधानिक तानाशाह, संसदवादी पार्टीहरूलाई वरिपरि राखेर पावर सेयर गरेर देशी विदेशी षड्यन्त्रकारीसँग मिलेर खाइरहेकै थिए। त्यसमा जनताको विद्रोह गर्ने अधिकार थियो, त्यो अधिकार प्रयोग गरेको। त्यो अधिकार प्रयोग गर्दाखेरि उनीहरूले 95,000 सेना, 40,000 सशस्त्र गठन गरेर चाहिँ भनेदेखि खिसी टिउरी र मजाक गर्दा पनि नभइसकेपछि जनताको रात चौगुना 10-50 गुणा दिन चाहिँ भनेदेखि विद्रोहमा सामेल भएर जनता गइसकेर थेग्न नसकिसकेपछि अन्तिममा गएर चाहिँ भनेदेखि 62-63 को संयुक्त जनआन्दोलन गर्न संसदवादी पार्टीहरू बाध्य भए कि गिरिजाप्रसाद कोइरालालाई पाँच खेप प्रधानमन्त्री भएका व्यक्तिलाई पनि ज्ञानेन्द्र शाह जस्तो ज्यानमाराको अभियोग लागेको मान्छेले टिगिरी जस्तो जीवनदेखि ल्याएर नियुक्ति गरेर जीवनदेखि पूर्ण रूपले जीवनदेखि सङ्कटकाल लाएर जीवनदेखि संसदवादीहरूकै टाउको पनि फोर्न थालेपछि र रिङ रोड कटाउने स्थिति भइसकेपछि 200-400 मान्छेहरू जम्मा गर्न नसकेपछि आइदिनु पऱ्यो कामरेड प्रचण्ड, तपाईँले हामीहरूलाई ज्यान बचाइदिनु पऱ्यो।
यो त इतिहास भयो नेताज्यू।
अब ज्ञानेन्द्र उहाँले इतिहास ल्याउनु भएकोले मैले पनि ल्याएको, अब यहाँ सुन्नुहोस् एकछिन,
म त यो बेली विस्तार नै, यो बेली विस्तारतिर नजाउँ कि नेताज्यू। म कँडेल सर, म यहाँ आग्रह गर्न चाहन्छु, 17-18 वर्ष भइसक्यो सङ्घीय लोकतान्त्रिक गणतन्त्र आएको, यहाँ राजा महाराजाहरू उम्रिने बाहेक केही गतिविधि भयो भन्ने उहाँको प्रश्न छ।
हो यसको बाधक भनेको एकछिन, एक मिनट यहाँनिर यो किन ल्याएको भन्दा उहाँले 17,000 यो बासी भइसक्यो। अब यो केपी ओलीको काइते कुरा र बासी तर्क जस्तै भइसक्यो। 17,000 18,000 मान्छे मार्ने संसदवादीहरू किन सम्झौतामा गए?
त्यो तिनीहरूले नि बुझुन्। अब हामीले हाम्रो औचित्य पुष्टि गरेर सङ्घीय लोकतान्त्रिक गणतन्त्रका लागि हामीले चाहिँ 12 बुँदाको सम्झौता गऱ्यौँ। त्यो सम्झौतालाई हामीले हजार असहमतिको बिचमा सहमति गर्दै कार्यान्वयन गर्ने सिलसिलामा आज ढिलो भयो, 17 वर्ष भयो, तर धेरै उपलब्धिहरू राजनीतिहरूको बिचमा पनि हामीले फेरि पनि आर्थिक सुशासनका निम्ति आज तेस्रो पल्ट कमरेड अब होइन यस्तो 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 यो दक्षिणपन्थी भाषमा हिलोमा कमल फुलाउन आउँदा अलिअलि त्यस्ता खालका मान्छेहरू एउटा एउटा हाम्रा पनि अब हिलोमा गाडिएकै हुन्, अलिअलि कोटमा प्यान्टमा हिलो लागेकै हो, त्यसलाई हामीले सफाइ गर्ने नै हो।
सुनकाण्ड सुनै सुनकाण्डमा मुछिएको माओवादीले सुशासनको कुरा गर्न मिल्छ, आर्थिक सुशासनको?
त्यस्ता हाम्रो पार्टी जीवनमा त्यो भनेदेखि त्यस्तो कारवाहीमा परेका छन्।
अनि उहाँले त्यही भन्नु त, पाण्डे सरले पनि के भन्नु भने
अहिले
प्रजातान्त्रिक व्यवस्था फुल्न नपाउँदै माओवादीले जनयुद्ध सुरु गरेको कारणले त्यो प्रजातान्त्रिक व्यवस्था के चाहिँ हो त?
होइन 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 माओवादीले यदि माओवादीले एकछिन
अघि तपाईँ भन्दै हुनुहुन्छ यहाँ आइसकेपछि हामीमा हिलो लाग्यो भनेर स्वीकार्न चाहिँ तयार हुनुभयो।
होइन हामीले हिलो लागेको स्वीकारेको मात्रै होइन कि हामीले त हाम्रै जीवनदेखि हामीसँगै रहेको बिखालु झारपातहरू जीवनदेखि हाम्रै जीवनमा पार्टी जीवनमा रहेका क्यान्सरहरूलाई हामीले धमाधम जीवनदेखि अब उपचार गरिरहेका छौँ र भेदभाव नगरिकन कामरेड प्रचण्डले के भन्नुभएको छ भने यदि जनता र राष्ट्रको विरुद्धमा, यो सुशासनको विरुद्धमा भ्रष्टाचारीहरू, व्यभिचारीहरू, बलात्कारीहरू, अपराधीहरू, देशी विदेशी षड्यन्त्रकारी दलालहरूलाई चाहिँ भनेदेखि यी सबै कसैलाई पनि चाहिँ भनेदेखि बाँकी नराख्ने, यदि त्यो छानबिनको प्रक्रिया अगाडि बढाउँदा मसम्म आइपुग्यो भने पनि मलाई पनि नछोड्नु भनेर चाहिँ संसारले सुन्ने गरी जीवनदेखि रोस्टमबाट बोल्नु भएको छ।
नातावाद कृपावाद सबैलाई परास्त गर्नुहुन्छ।
यिनको जवाब छ चितुवा बाघ स्याल फ्याउरा हुँडार बुवासा भन्नु, संसदवादी पार्टी भन्नु, ए काङ्ग्रेस अहिलेको ठगबन्धन पार्टी भन्नु, राप्रपा भन्नुमा खासै अन्तर नभएको हुनाले
तपाईँहरू संसदवादी दल हो किन? तपाईँहरू संसदवादी दल हो किन? संसदवादी दल भनेर अरूलाई आरो हिलो त छाप्नु, तपाईँहरू संसदवादी दल हो किन?
संसदीय यो विकृति विसङ्गतिको चाहिँ हाम्रो विरोध छ। हामीले चाहिँ 148-50 बुँदामा हामीले कमेन्ट नै गरेका छौँ, त्यो सुधार्छौँ।
2062 नेताज्यू म आग्रह गर्न चाहन्छु, मेरो
अझै यो दलाल नोकरशाही पुँजीवादी व्यवस्थाभित्रको यो 99 हार्ने 100ले जित्ने यो गुन्डा नाइके
62 साल नेताजी म आग्रह, कडेल सर म आग्रह गर्न चाहन्छु, 62 साल पछाडि सबैभन्दा बढी सरकारमा रहेको पार्टी तपाईँहरू हो।
एकछिन एकछिन सर, हामीले त्यतिखेरै भनेका थियौँ यो विकृति विसङ्गतिको चाहिँ अन्त्य गर्नका निम्ति संसदवादी पार्टीहरूले हिजो सिङ्गापुरतिर लगेर संसद बेचेर खरिद बिक्री गरेर सुरा सुन्दरीमा लठ्याएर यहाँ जनताको पक्षमा काम गरेनन् भनेरै हामीले युद्ध गरेको। त्यसो भनेपछि
एमसिसीको प्रोजेक्ट के हो त?
हामीले भन्यौँ, हामी त्यो प्रोजेक्ट पनि उसले अब गर्न सक्नेछ, उसले गर्छ, तर हामीले के भन्यौँ त भन्दाखेरि हामीले
एमसिसीको प्रोजेक्ट के हो नेताज्यू? तपाईँ अघि भन्नुहुन्छ विदेशीको दलाल बन्ने काम पुराना दलहरूले गरे भन्ने गर्दाखेरि एमसिसीको प्रोजेक्ट चाहिँ के हो नेताज्यू?
हो एमसिसी प्रोजेक्टलाई हामीले सर्प पनि मर्ने लौरो पनि नभाँचिने गरी व्याख्यात्मक ढङ्गले उसले भने जस्तो तरिकाले राष्ट्र र जनताको अहित हुने काम हामी हुन दिँदैनौँ, 1 2 3 दिँदैनौँ,
व्याख्यात्मक घोषणा। अनि घोषणाले नै नेताज्यू म आग्रह गर्छु, नै नेताज्यू आग्रह, व्याख्यात्मक घोषणाले अमेरिकाको नीतिलाई बदल्न सक्नुहुन्छ तपाईँहरू?
मजाले सक्छौँ। त्यो यदि त्यो चाहिँ भनेदेखि उसले भनेको चाहिँ उसले भने अनुसारको हामीले त्यो बुँदा एक मिनट सर, होइन हाँस्नु भएको छ, हाँस्नु भएको छ, कुरो टुङ्ग्याउनु दिनुहोस्।
उहाँ म पाण्डे सरले उहाँले हाँसेर, नेता कडेल सर म त्यो उहाँलाई रोक्न चाहन्छु, उहाँले हाँसेर तपाईँलाई इन्कार गर्नुभएको छ, के हो?
त्यो एउटा बुँदामा त्यो 12वटा चाहिँ
एमसिसीको कुरा विदेशी दलालको सेवा गर्नु हो किन?
एमसिसी
भनेदेखि व्याख्याभन्दा बाहिर गयो भने खारेज हुन्छ, त्यो स्वतः नेपालले खारेज हुन्छ।
म कडेल सरलाई रोक्न चाहेँ। कारण एमसिसीको प्रोजेक्ट के हो? तपाईँ अहिले हाँसेर चाहिँ उहाँलाई चाहिँ विरोध जनाइरहनु भएको थियो, तपाईँले के हो?
होइन, अब अलिकति जानकारी राखेर त्यो एमसिसीको बारेमा बोल्नु भने बेग्लै कुरा, जान्दै नजानिकन हावामा चाहिँ पड्केर हिँड्ने हो भनेदेखि होइन, उहाँलाई भन्ने मैले हावामा पड्केर हिँड्ने जो जो छन् त्यो त हावामा पड्केर एमसिसीमा म तपाईँले डकुमेन्ट देखाइदिन सक्छु नि।
उहाँ हावामा पड्किरहनु भएको छ।
पुष्पकमल दाहाल र शेरबहादुर देउपाले एमसिसीको कार्यालयलाई के भनेर पत्र लेख्नु भएको छ भने डकुमेन्ट्स हामीसँग छैन र भने होइन, अनेक गर्नुभयो। अनि नयाँ बानेश्वरमा संसद भवनभित्र बस्ने, संसदमा अमेरिकनहरूसँग हामी पास गर्छौँ भने हात जोड्ने यातिर आएर चाहिँ एमसिसीको विरुद्धमा बाहिर कार्यकर्ता उफ्राउनु लाने को? अनि पुलचोकमा प्रचण्ड स्वयंले नेतृत्व गरेका ठाउँमा एमसिसी मुर्दाबाद भनेर चाहिँ माओवादी कार्यकर्ताले नारा लाउँदाखेरि यस्तो नारा नलाऊ भनेर रोक्ने को? अनि व्याख्यात्मक टिप्पणी पनि लाज छोप्ने बाटो। अन्तर्राष्ट्रिय कानुनमा व्याख्यात्मक टिप्पणीलाई कहीँ पनि मान्यता दिँदैन। त्यसमा अर्को नेपाल
नेपालमा दिन्छ,
कसरी दिन्छ
एउटा धेरै हुन्छ।
नेपालमा दिन्छ, अरू दुनियाँका कहाँ कहाँ के के
तपाईँहरू? अन्तर्राष्ट्रिय
के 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 कुरा गर्नुहुन्छ केटकेटी जस्तो।
भयो भन्ने कुरो होइन। नेपालमा उनीहरू कि त उनीहरूले फिर्ता लानुपर्ने कि त व्याख्यात्मक हिसाबमा हाम्रो देशको सार्वभौम अखण्डता चाहिँ नेपाली जनताको सार्वभौमिकतामा कुनै किसिमको असर पर्ने खालको गतिविधि गरे एक महिना अगाडि नै सूचना दिएर एक पछि खारेज गर्न सकिने चाहिँ प्रावधान त्यहाँ राखिएको छ।
हेर्नु, अमेरिकन गभर्मेन्टले त्यसलाई मान्यता दिनु पर्यो। अमेरिकन गभर्मेन्टले आफूले ए
1950 को सन्धिमा पनि एकपक्षीय रूपमा के अरे खारेज गर्न पाउने व्यवस्था छ।
सकिन्छ।
तपाईँले कतिवटा चाहिँ खारेज गर्नुभयो त देखाउनु के गर्नुभयो?
गर्छौँ हामी, शक्ति भयो, हाम्रो शक्ति पावरमा दुई तिहाई हाम्रो सत्ता राज्य सत्ता आएपछि त्यस्ता असमान सन्धि सम्झौता खारेज गर्नदेखि लिएर
ए
अनि सत्तामा हुनुहुन्थ्यो त 62 साल पछाडि हुनुहुन्थ्यो।
कहाँ सत्तामा, सरी यही त कमजोरी छ त, हामी सरकारको नेतृत्वसम्म गर्न पुगेका हौँ।
एक मने सरकार पनि बनाएको छैन यो दलाल पुँजीवादी व्यवस्थाभित्र।
किन आउनु भएको तपाईँहरू यहाँ?
हामीले होइन,
दलाल पुँजीवादी व्यवस्थामा किन आउनु भएको तपाईँहरू?
हामी होइन, हामी यस्तो कुरा
जनयुद्ध उठाउँदाखेरि 40 बुँदे मागभित्र दलाल संसदीय व्यवस्था स्वीकार्ने कुरा थियो कि थिएन नेताज्यू?
दलाल पुँजीवादी संसदीय व्यवस्था पूर्ण रूपले यति सडिएको, यति घिनलाग्दो, यो किसिमको हामीले चाहिँ अस्वीकार गर्ने नै हो।
मैले नेताज्यूलाई फेरि प्रश्नतिर लान चाहेँ। तपाईँहरूले 40 कडेल सर, म आग्रह गर्न चाहेँ, 40 बुँदे माग राखेर जनताका बिचमा सशस्त्र जनयुद्ध उठाउँदाखेरि दलाल संसदीय व्यवस्था स्वीकार्ने कुरा थियो कि थिएन?
यसको पूर्ण रूपले हो त्यतिखेर थिएन। पछि सम्झौतामा मुख्य दुश्मनलाई ठिक पार्न विश्व होइन विश्व क्रान्तिको नियम यस्तो हुन्छ कि लेफ्ट राइट दायाँ बायाँ मुख्य दुश्मन ठिक पार्न सहायक दुश्मनहरूसँग मिल्नै पर्ने बाध्यता भयो।
तपाईँहरू विज्ञपछि चाहिँ यहाँ आउनुभयो, तपाईँहरू विज्ञपछि चाहिँ यहाँ आउनुभयो।
धेरै खुन खराब गर्नु, धेरै जनता मार्नु, धेरै भौतिक संरचना क्षति गर्नु युद्ध थिएन। कमभन्दा कम क्षतिमा धेरै उपलब्धि गर्न 12 बुँदाको सम्झौतामा के भनियो त भन्दा देशीय सामन्तवादको नाइके विश्व साम्राज्यवादको घोडालाई चाहिँ भनेदेखि अन्त्य गर्नका निम्ति सहमत भए राज संस्थालाई। त्यो भइसकेपछि हामीले के भन्यौँ त भन्दा ल जनताका छोरा हौ तिमीहरू, अब कसम खान्छौ, फेरि पनि साम्राज्यवाद र विस्तारवादको दलाली गर्दैनौ, जनताको नागरिक सर्वोच्चतालाई कायम गर्न तयार हुन्छौ, देशमा सुशासन गर्न तयार हुन्छौ, समृद्धिका लागि अगाडि बढ्न तयार हुन्छौ भने गर्ने भनेपछि उनीहरूले ओके भने अहिले चाहिँ गति छाडे, बदमासी गरे।
यो त कण्ठ गरेर आएको नेताज्यू यो पार्टीले, म नेताज्यूलाई आग्रह गर्न चाहन्छु, पार्टीले स्कुलिङ गरेका सबै शब्दहरू लिएर आएर यहाँ राख्नुभन्दा पनि म नेताज्यूलाई आग्रह गर्न चाहन्छु, अहिले तपाईँहरू सरकारमा सरकारबाट बाहिर निस्किसकेपछि संसदीय दलाल सरकार भनेर तपाईँहरू भन्न थाले होइन भने
हो होइन, पहिल्यै पनि हाम्रो हो, पहिल्यै पनि भनेको हो।
दलाल संसदीय व्यवस्था भने हो किन होइन?
त्यही भनेर हामीले सुरुमै संविधानमा के भन्न खोज्यौँ भने कार्यकारी अधिकार सहितको राष्ट्रपतीय शासन हुनुपर्छ, पूर्ण समानुपातिक निर्वाचन प्रणाली हुनुपर्छ। अब यो चाहिँ सांसदहरूले चाहिँ भन्दाखेरि मन्त्री हुने होइन, यहाँ सुन्नुहोस्, होइन नारा मात्रै होइन, हामीले भनेको हो, हामीले गर्न सम्झौताको राजनीतिमा केही उनीहरूका कुरा पनि मान्नु पर्यो, केही हाम्रा कुरा पनि।
तपाईँको त्यो नारा हो नि, तपाईँहरू नारामा लेख्न सक्नुहुन्छ। यदि नारा होइन भने तपाईँहरू किन सम्झौता गर्नुभयो?
उनीहरूले के भने त भन्दा यही संसदीय व्यवस्थाभित्र पनि धेरै राम्रा राम्रा काम गर्न सकिन्छ कामरेड, हामी एकदम वचनबद्ध छौँ, हामी पछाडि फर्किँदैनौँ, हामी जनविरोधी गतिविधि गर्दैनौँ, भ्रष्टाचार गर्दैनौँ, अनियमितता गर्दैनौँ भनेर उनीहरूले चाहिँ बिन्ती भाउ गरिसकेपछि लौ भइगयो न त हामीले भनेका हौँ। तर उनले गद्दारी गरे, बेइमानी गरे, अहिले आएर भ्रष्टाचारमा चुर्लुम्म डुबे, प्रमाणित भए। हाम्रै पनि साथीहरू कतिपय गए, अहिले आएर पुष्टि भयो कि हाम्रो औचित्य पुष्टि गरेका छौँ। यो पश्चगामी, यो चाहिँ भनेदेखि अन्धकारतिर जाने कुरै नगरौँ, यी यथास्थितिवादीलाई हामी अगाडि लान चाहन्छौँ।
तपाईँहरू पश्चगामी शक्तिको रूपमा उहाँले एकदम कडेल सर, म तपाईँलाई रोक्न चाहेँ, पश्चगामी शक्तिको रूपमा तपाईँहरूलाई छर्लङ्ग हुने गरी उहाँले राखिदिनु भयो।
अब हाम्रो एजेन्डा
तपाईँहरू पश्चगामी नै शक्ति हो है।
प्रकाशजी एउटा कुरा म भन्छु, उहाँ माओवादी भएको धेरै भएको छैन, पहिले एमाले हुनुहुन्थ्यो क्या उहाँ, पहिले होइन, पहिले उहाँ एमाले हुनुहुन्थ्यो, उहाँले यो 12 बुँदेको थाहा पनि छैन, 52 सालमा भएको उहाँलाई पत्तो छैन है।
पहिला त को को थियो त्यो नि, गर्भमा के के थियो बाउको, अब आमाको कोखमा पहिले कहिले हो म तपाईँलाई जम्मै जन्मकुण्डली थाहा छ, यस्तो वाहियात कुरा नगर्नुहोस् न।
त्यतिखेर उहाँ एमालेमा उहाँको छोरा गएको होला, तर उहाँ
मेरो छोरा युद्धमा होमिया छु, बुझ्नुभयो? 35 सालदेखि वामपन्थी आन्दोलनमा लागेको छु।
अब होला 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 हो त्यही भन्दैछु म।
केही समयमा माले एमाले भइयो होला, अनि कोही बेला त मान्छेहरू राजावादी पनि त थिए नि सबै, अहिले किन छैनन् राजा पक्षमा मान्छे?
अब अर्को कुरो उहाँले के भन्नुभयो, 12 बुँदे यताउति
यस्तो वाहियात कुरा
तपाईँहरूलाई
भनेर भन्नुभयो।
नगर्नुहोस्।
राप्रपालाई पश्चगामी शक्तिको रूपमा चित्रित गर्नुभयो।
तपाईँ आफ्नो कुरो भिजन चाहिँ राख्नुहोस् न, म कहाँ थिएँ के थिएँ भन्ने कुरो तपाईँलाई के थाहा
राप्रपाको सुन्नुहोस् न, राप्रपाको उहाँले के भन्नुभयो भनेदेखि उहाँको शब्द पनि राम्रो छ। तपाईँ मार्फत म उहाँलाई के भन्छु भने नि, उहाँले जुन जुन शब्द प्रयोग गर्नुभएको छ नि त्यही हैसियतमा म जान सक्दिनँ, किनभने हाम्रो एउटा स्ट्यान्ड छ, हाम्रो एउटा ऊ छ, मर्यादा छ, अरूले पनि मर्यादा गर्नुपर्छ भन्ने जान्नुहोस् न,
हो नि? हो
है 17,000 मान्छेको बलिदान मार्ने, हिंसा थपर्ने हिंसात्मक पार्टी भनेर तपाईँले जुन भन्नुभएको थियो त्यसको प्रत्युत्तरमा उहाँले उत्तर लाउनु भएको छ।
मर्यादा सुन्नुहोस् न, सुन्नुहोस् न, अब 12 बुँदे आउँथ्यो
तपाईँहरू अब म तपाईँलाई यहीँ जोड्न चाहेँ, प्रश्नमै जोड्न चाहेँ कि तपाईँहरू पश्चगामी शक्ति भनेर उहाँले जुन आरोप लाउनु भएको छ त्यो हो कि
भनौँ, उहाँहरूले हामीले पश्चागामी हुँदाखेरि हामी होइन, तपाईँ आफ्नो पालामा बोल्नुहोस् न, तपाईँ
होइन, त्यो त घाम जतिकै छर्लङ्ग छ त फेरि।
होइन? अघि त उहाँले भन्नुभएको थियो, उहाँले हामी
आफ्नो पालामा बोल्नुहोस् न।
हो,
प्रगतिशील यो व्यवस्था सङ्घीय लोकतान्त्रिक व्यवस्थाभन्दा अझ प्रगतिशील व्यवस्था कुरा गरिरहनु भएको छ उहाँले। तपाईँले पश्चगामी भन्नुभएको छ, मैले उहाँलाई त्यही भएर प्रश्न गरिरहेको छु, तपाईँहरू पश्चगामी फोर्स हो कि शक्ति हो कि
अब होइन पश्चागामी होइन, उहाँले कसलाई पश्चागामी भन्नुभयो मलाई थाहा छैन, तर हामी होइनौँ होइन, हामी होइनौँ। उहाँले अहिले भन्नुभएको छ जब होइन अर्काले बोले एउटा डिसिप्लिन हुँदैन, हुन्छ हुँदैन तपाईँको कार्यक्रममा डिसिप्लिन हुन्छ हुँदैन।
अनि राजा ल्याउने कुरा,
इन्टरेक्सन हुनसक्छ कार्यक्रममा।
उहाँले बोल्दाखेरि मैले बोलेको छु, मैले केही बोलेको छु
राजा ल्याउने कुरा चाहिँ के त त्यसो भने?
ठिक छ, ल तपाईँको विषय राख्नु होला एकछिन, कडेल सर एकछिन उहाँले राख्दै हुनुहुन्छ, भन्नुहोस् ल।
होइन, मैले बोल्दाखेरि उहाँले किन कुरा काट्ने? पछि मेरो कुरा त्यसको जवाब दिए भइगयो नि।
ठिक हुन्छ सर, पाण्डे सर बोल्नुहोस्।
12 बुँदे सहमति को बारेमा चाहिँ हामीले थाहा छैन, 12 बुँदे सहमति कसरी भयो किन भयो भन्ने कुरा सुन्नुहोस् न।
राजाले दमन गरेपछि राजनीतिक दल
राजाले दमन मात्रै होइन, यहाँ के अस्ति भर्खर आज 5 दिन पनि भएको छैन भारतको संसदमा, सुन्नुहोस् न।
2007 साल, म यहीँ जोड्न चाहेँ तपाईँले, मैले प्रश्न बुझिसकेँ। 2007 सालमा क्रान्तिलाई विसर्जन मिलाउनका लागि म्यानेजमेन्ट गर्दा राजा त्रिभुवन भागेर नि भारतको शरणमा गएको बिर्सिनु भएको छ तपाईँले।
अब ए बाबा
भारतमा सम्झौता भयो भन्ने कुराले तपाईँ ती शक्ति सबै पश्चगामी हुन् भन्न पाउनुहुन्छ?
मैले त्यो कुरा भन्नु खोजेको होइन, तपाईँ सुन्नुहोस् न। 7 सालमा राजा भागेर उहाँ गएछन्,
भारत शरणमा बसेर भारतले बचाइदिएपछि
बसेर
3 महिना।
यहाँबाट फर्केर आएर अनि यहाँ गरेको यो देश होइन।
आएर
अनि तपाईँ भारतमा भएका सबै सम्झौताहरू चाहिँ गलत भयो भन्न पाउनुहुन्छ?
अनि प्रजातन्त्र आएछ। मेरो कुराको तपाईँले गलत अर्थ लाउनु भयो।
ल उत्तर दिनुहोस्। ल ठिक छ, जवाफ दिनुहोस्।
भारतमा बसेर यो सम्झौता किन गरे भनेर मैले भने हो।
हजुर,
किन भारतमा जुन 12 बुँदे सहमति भयो त्यसमा चाहिँ के यो राजतन्त्रलाई फाल्ने भने छ लेखा छ, निरङ्कुश राजतन्त्र फाल्ने भनेर शब्द पो छ त्यहाँ त, होइन त?
अनि ज्ञानेन्द्रको
निरङ्कुश त्यतिखेर निरङ्कुश राजतन्त्र चलाएको ज्ञानेन्द्रले भएको हुनाले त्यो निरङ्कुश राजतन्त्र चाहिँ हामी स्वीकार गर्दैनौँ भनेर
अनि के चाहिँ हो त त्यो?
तपाईँहरू पनि स्वीकार गर्नु तयार हुनुहुन्न निरङ्कुश राजतन्त्र।
होइन। निरङ्कुश
यही हो काइते कुरा र बासी तर्क भनेको।
को आउनुहुन्छ, को लिएर आउनुहुन्छ राजामा?
निरङ्कुश होइन, को ल्याउने भन्ने कुरा
राजामा को लिएर आउनुहुन्छ त अब?
त्यतिखेर कहाँ संवैधानिक थियो त?
छैन। तपाईँ के बोल्नुहुन्छ होइन त?
कहाँ संवैधानिक थियो त राजा?
होइन, यो के कुरा गरे?
अनि ठिक छ, बाद मैले नेताजी पाण्डे सरलाई सोधेँ,
एक होइन, मैले उहाँले
हुकुमी शासन चलाइराखेको थियो।
अब राजा फर्काएर ल्याउँदाखेरि कुन राजा फर्काएर ल्याउनुहुन्छ तपाईँ?
राजा फर्काएर ल्याउने भन्ने कुरा भने हामीले संवैधानिक राष्ट्र संस्था चाहियो, संस्था चाहियो भने व्यक्तिको कुरा गरिरहेको छैन हामीले। पछि त्यो संस्थाको प्रतिनिधित्व कसले गर्छ भन्ने कुरो सबैजनासँग बसेर
त्यो शाही परिवारभित्रबाट संवैधानिक राजतन्त्रात्मक व्यवस्थाभित्र राजा चाहिँ शाही परिवारबाट हुन्छ कि जनताको छोरो पनि हुन पाउँछ?
त्यो सल्लाह गरेर हुन्छ।
राजेन्द्र लिङ्गदेन पनि राजा हुनसक्छ।
सल्लाह गरेर सुन्नुहोस् न, सल्लाह होइन होइन
तपाईँको पार्टीको अध्यक्ष राजेन्द्र लिङ्गदेन पनि राजा बन्न सक्छ सक्दैन त्यो व्यवस्थाभित्र?
हो।
पृथ्वीनारायण शाहको वंश, त्यो वंशमध्येमा को होलान् अब त्यहाँ होइन, अब उनीहरूले आर्जेको मुलुक
त्यही वंश नै चाहिन्छ तपाईँहरूलाई, व्यक्तिले आर्जेको हो, जनताको लगानी छैन यहाँ।
त्योभन्दा अगाडि नेपाली थिएन,
नेपाली जनता र पृथ्वीनारायण शाह
त्यही त
नेपाल थिएन।
मिलेर तपाईँले मेरो हेर्नुहोस् सुन्नुहोस् न,
हामी पनि अरू सबै जनता छ नि, 3 करोड जनताका बाबुआमा सबै चाहिँ बाबुआमा हजुरको कुप्रो हजुरको कसैको न कसैको त कन्ट्रिब्युसन छ।
अब म तपाईँको प्रश्न एकदम डाइभर्ट गरिदिनु भयो तपाईँले,
हो,
छैन, मैले डाइभर्ट गरेको छैन नेताज्यू।
होइन? सुन्नुहोस्, किनभने उहाँले अहिले जुन जुन 12 बुँदेको कुरा यता गर्नु भएको थियो नि, हो त्यो कुराको जवाफ दिनै पाएको छैन, तपाईँले प्रश्न अन्त लगाइदिनु भयो क्या, होइन?
ल जवाफ दिनुहोस् तपाईँ, त्यो जवाफ दिनुहोस् है। तपाईँले भन्नु संवैधानिक राजतन्त्रात्मक व्यवस्था कुराकानी गरिसकेपछि मैले जोड्न चाहेँ कि त्यहाँ को आउँछ राजा भनेर मैले प्रश्न जोडेको छु।
होइन, संवैधानिक राष्ट्र संस्था होइन, हाम्रो त होइन को आउँछ नि त्यो भविष्यको कुरा हो।
हजुर, जनताको छोरा आउन सक्छ कि सक्दैन?
संवैधानिक हाम्रो त त्यो एजेन्डा प्रश्न छ नि,
जनताको छोरा आउन सक्छ। यो बारेमा अलिकति तपाईँलाई अलिकति हिस्ट्री राखिदिन्छु।
सुन्नुहोस् न।
मदन भण्डारीले के भनेका छन् भने हिजोको विगतमा भाषण गर्दै गर्दाखेरि हामीलाई एक थान राज संस्थाप्रति आपत्ति छैन, राजा संविधानभित्र बसेर काम गर्छन् भने हामी राजतन्त्रात्मक व्यवस्था स्वीकार्न सक्छौँ भनेर मदन भण्डारीले भाषणमा भन्नुभएको छ।
ओ गर्छु भनेर हजुर,
त्यस्तो राजतन्त्रात्मक व्यवस्था हो भने त्यहाँ शाही परिवार नै किन चाहियो त?
अहिले पनि बजिरहेछ।
ज्ञानेन्द्र के अरे राजेन्द्र लिङ्गदेन अथवा तपाईँ सर आफै पाण्डे सर चाहिँ राजा हुने कुरा कल्पना किन गर्न सक्नुहुन्न?
होइन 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 होइन, त्यो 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 हेर्नुहोस्,
मेरो प्रश्न यहाँनिर।
हो, संस्था चाहिएको हो भने
एउटा हामीले इतिहास पनि बिर्सिनु हुँदैन। जो राजा र जनता मिलेर नेपालमा पृथ्वीनारायण शाहले जसरी चाहिँ नेपाल मुलुकलाई जसरी बचाएर राख्नुभयो, एक गठ गरेर राख्नुभयो, तपाईँ हामी अहिले नेपाली भनेर टाउको ठाडो पारेर हिँड्न सकेका छौँ, त्यो कसैले गरेको होइन नि, मैले गरे पनि होइन, राजेन्द्र हो।
नेपाली जनताले गरेका हुन्।
नेपाली जनतालाई कुरो त्यसको नेतृत्व गर्ने त पृथ्वीनारायण शाह हो नि।
नेपाली
जनता थिएन भने पृथ्वीनारायण शाहले के नेतृत्व गर्थे होला?
अनि कुरो सुन्नुहोस्, ए यो त कस्तो कुरो भयो भने नि, उहाँहरूको जस्तो कुरा भयो
हो।
प्रश्न प्रति प्रश्न मात्रै, मेरो अरू कहीँ पनि परे तपाईँप्रति
होइन होइन, सत्य कुरो हो यो।
होइन।
प्रति प्रश्न मात्रै।
तपाईँले
मेरो पुर्खाले पनि त्यहाँनिर चाहिँ युद्ध लडेको, अहिले पनि हनुमान ढोका कणेल चोक भन्ने छ।
जिम्बावेलाई खतम पार्ने को? रबर्ट मुगाबे होइन? युगान्डा खतम पार्ने को? इदी अमिन होइन?
एउटा व्यक्तिले खतम पार्यो भने तपाईँको तर्क।
सुन्नुहोस् न, सुन्नुहोस्, म भन्दैछु हो, युगान्डा खतम पार्ने को? अनि भारत एउटा नेहरू र जिन्नाको कारणले भारत, बङ्गलादेश, पाकिस्तान भएको होइन? अनि युगोस्लाभियामा त्यो उसले चाहिँ गोर्बाचोभले, मिखाइल गोर्बाचोभ नभएको भएदेखि सोभियत सङ्घ कहिले नष्ट हुन्थ्यो भने मैले जोड्छु तपाईँको प्रश्न, तपाईँ जोड्छु।
मैले नै यही नेताजीलाई मैले जोड्न चाहेँ, मैले पाण्डे सर म यही जोड्न, मैले सुरुमै कार्यक्रमको सुरुमै मैले के भनेको छु भने नेतृत्व हुनका निम्ति समसामयिक विषयवस्तुहरूको सबै आयामहरूको नेतृत्व गरेपछि मात्रै त्यो लिडरसिप हुनसक्छ।
हो
आम जनता तयार थिए, पृथ्वीनारायण शाहले नेतृत्व गरेका हुन्, तर आम जनता नै तयार थिएनन् भने पृथ्वीनारायण शाहले के को नेतृत्व
हो
अनि उहाँले के
गर्नु?
हो,
मैले एक्लै गर्छु, मैले एक्लैले गरेको भनेको छैन। उहाँले मेरा साना दुःखले आर्जा मुलुक होइन, सबै जातको फुलबारी हो भनेर उहाँले उपदेश छैन।
हाम्रा हाम्रा भने होइन नि त, मेरा भने होइन उनले, हाम्रा भने होइन,
मेरो भनेको छ उनले।
मेरा सानो उहाँको सानो
मेरो भने उहाँको मात्रै होइन नि त, जनताको पसिना बगेको
हो
उहाँले नेतृत्व जस्तो प्रचण्ड, सुन्नुहोस्, माओवादीले जुन आन्दोलन गर्यो 52 सालदेखि गर्यो नि, त्यसको नेतृत्व त एउटा न एउटाले गरे होला नि त, प्रचण्डले गरे होइन?
छ नि त यो देशमा त। मेरो प्रश्न यहाँनिर हो,
हो, तर मेरो भनेको छैनन् उनले,
प्रचण्डले सानो दुःख
हाम्रो पार्टीले चाहिँ भनेको।
म यही प्रश्न गर्न चाहन्छु, तपाईँले मेरो भनेको छैन भन्नुभएको छ, त्यो पार्टीभित्र लगानी अरू आम जनताको भएको छ।
हो हो हो,
भरतपुर महानगरपालिकाको मेयर चाहिँ कसलाई बनाउनु तपाईँहरूले? उहाँको कुन कुन युद्धमा सहभागिता थियो अथवा उहाँको कन्ट्रिब्युसन के थियो र बनाउनु भयो?
ए सुरुदेखि यो सिङ्गो परिवारै जीवनदेखि युद्धमा होमिएको त्यो घाम जत्तिकै छर्लङ्ग छ, होइन होइन होइन, होमिएका थिए।
होइन, अरू हजारौँ परिवार, सिँगै परिवार होमिएका छन्, हजारौँ परिवार शहीद भएका छन्, 5 जना 7 जनासम्म गुमेका परिवारहरू छन्।
हो हो हो, क्षमता योग्यता क्षमता पुगेको अब एकैचोटि सबैलाई लगेर त्यहाँ चाहिँ मेयर देशै मेयर बनाउने
होइन, तपाईँ यो परिभाषा चाहिँ मिलेन नि नेताज्यू। अरूको चाहिँ 5 जना 7 जनासम्म कन्ट्रिब्युसन हुँदाखेरि चाहिँ त्यसो चाहिँ एकैचोटि लान सकिँदैन भन्ने, अनि तपाईँहरूको नातावाद कृपावादभित्र समातिएर चाहिँ महानगरपालिकाको तपाईँ त्यो मात्रै होइन, उहाँको प्रचण्डको वरिपरि भएका मान्छेले बाहेक अरू टिकट पाएका छन् भन्ने कुरा आरोप छ तपाईँलाई, के हो
होइन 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 एकछिन है, त्यो योग्यता होइन होइन, कतिपय अब त्यस्तो सानोतिनो कमी कमजोरी भयो होला, तर एकै होइन सानै भएको त्यो टिकट दिएको कुरामा मलाई चाहिँ कुनै गुनासो छैन।
त्यो? सानो दिनुभयो, त्यो चाहिँ सानो दिनुभयो। अनि तपाईँ अहिले मुन्टो हल्लाउँदै भन्नुहुन्छ यत्रो राष्ट्रपिता, यत्रो राष्ट्रपिता,
रेणु दाहालले टिकट पाएर आज मेरो पनि अलिकति शिर ठाडो भएको छ, किनभने उनी आफ्नै जीवनदेखि सोदर प्रचण्डको छोरी भएको हैसियतले त्यहाँनिर अहिले चाहिँ भने बेरुजु कति निस्क्यो हेर्नुभयो सरले, उत्कृष्ट 6वटा महानगरपालिकामा उत्कृष्ट नगरपालिका बन्यो, उच्च इमान जमान र नैतिकता थियो, इमान्दारिता थियो।
म नेताजी, म तपाईँलाई किन भयो त्यो, किन भयो त्यस्तो? यदि प्रचण्डको छोरी नभएर, नेताजी म यहाँ प्रश्न गर्न चाहन्छु, यदि प्रचण्डको छोरी नभएर अर्को XYZ थियो भने त्यो परिणाम आउँथ्यो कि आउँदैन थियो?
अलिक गाह्रै हुन्थ्यो होला, तर धेरै
किन आउँदैन? उहाँले अहिले प्रयोग गर्नु लिडरसिप, म नेताजीलाई आग्रह गर्छु, अहिले उहाँले
ठाउँमा अहिले हामीले जितेका ठाउँमा, माओवादीले जितेका ठाउँमा राम्रो राम्रो परिणाम धेरै ठाउँमा आएको छ। यो कुरो हेर्नु होला, डाटाले भन्छ, यो मैले मात्रै भनेको होइन, हो वास्तविक डाटा छ, त्यो हेर्नु होला।
तपाईँको डाटाले भन्न भएन, वास्तविक डाटा त्यो छैन नेताज्यू, नेताज्यू त्यो छैन। यदि रेणु दाहाल चाहिँ प्रचण्डको छोरी नभइदिएको भए त्यो बराबरको रकम त्यहाँ जाने थिएन र त्यतिसम्मको विकास निर्माण हुँदैन थियो भनेर जनताले आरोप लगाउँदै गर्दा तपाईँ के भन्नुहुन्छ?
त्यो केही केही अब सामान्य कुरा नै हो, अलिकति बजेट पुग्ने कुरामा अथवा सबै कुरामा आफू स्वयं आफ्नै चाहिँ बाउ प्रधानमन्त्री भएको बेलामा आफ्नै गृह जिल्लामा त्यो हुँदै भएन भन्ने पक्षमा चाहिँ म छुइनँ, तर भएको कुरालाई राम्रो मजासँगले जीवनदेखि सञ्चालन गरेर त्यहाँको महानगरवासीहरूको जीवनदेखि मात्रै होइन, आज विश्वको ध्यान आकर्षण गर्न सफल हुनुभएको छ।
नातावादले काम गर्यो। मेरो अहिलेको
त्यस अर्थमा एकदम ठिक निर्णय गरिएछ, ठिक भएछ। अझै त्यहाँ धाँधली गरेर जित्या भनेर भन्दै थिए फटाहरूले, धाँधली गरेर जितेको भए पनि यी झेलखेल दुनियाँमा चाहिँ भनेदेखि प्रवेश गरिसकेपछि त्यसलाई चाहिँ भनेदेखि राम्रो काम गर्नका निम्ति धाँधली भए पनि भएको रहेछ भन्ने कुरा चाहिँ पुष्टि भयो।
तपाईँहरूले 52 सालमा हतियार उठाउँदा, तपाईँहरूले 52 सालमा हतियार उठाउँदै गर्दाखेरि निरङ्कुश राजतन्त्रात्मक व्यवस्थाभित्र नातावाद कृपावादले जसरी जगेटेको थियो त्यसका विरुद्ध लड्नका निम्ति जनयुद्ध सुरुवात गर्नुभएको थियो।
हामीले हो
तर आज तपाईँहरूभित्रै भएको नातावादका विरुद्ध लड्न सक्नुहुन्छ तपाईँहरू?
कतिपय होइन, हामी लडिरहेका छौँ, कतिपय त्यस्ता पुरानो आनी बानी चालचलन चाहिँ भनेदेखि माओवादी पनि यही धरतीको भएको हुनाले त्यस्ता सामान्य कमी कमजोरीहरूलाई अब ठुलो तिललाई पहाड नबनाऊ, तर परिणाम के आइरहेको छ, औचित्य पुष्टि भयो कि भएन, देश जनताको हितमा उनी खटिरहेकी छन् कि छैनन्, त्यसो गरेका मान्छेहरू त्यहाँ गएका मान्छेहरू के गरिरहेका छन्, त्यहाँ चाहिँ नक्कली भुटानी शरणार्थी बनाएर बेच्दैछन् कि, ठुलो ठुलो भ्रष्टाचारमा संलग्न छन् कि, ठुल्ठुलो जीवनदेखि दलालहरूसँग साँठगाँठ गरेर खाएर देशलाई खोक्रो पारिरहेका छन् कि, त्यो चाहिँ कुरो महत्त्वपूर्ण कुरा हो।
कसरी लड्नुभयो? नुवाकोट दरबारको जग्गाको कुरा हिनामिना आएको छ नि, के हो त
यो ल हेर, अस्ति प्रचण्डले भनिदिइसक्नुभयो हाम्रो पार्टीको,
भनिसक्नुभयो भने, तर उहाँकै सचिवालयमा काम गरेको मान्छेले त्यो गरिरहँदा के हो त?
ए बाबा देशमा काम गर्ने जति जम्मै प्रचण्डका हुन् भनेदेखि ए बाबा राज्य सत्ता छोडिदिउँ न, सम्पूर्ण चाहिँ
तपाईँ भुटानी शरणार्थी काण्ड किन ल्याउँदै हुनुहुन्छ?
पुलिसको प्रमुख हाम्रै बनाउनु पर्यो, सेनाको प्रमुख हाम्रै बनाउनु पर्यो, त्यहाँदेखि सभामुख हाम्रै हुनु पर्यो।
शेरबहादुर देउवा त मुस्लिम भएको छैन। नेताज्यू म आग्रह गर्न चाहन्छु, शेरबहादुर देउवा त आज भुटानी शरणार्थी काण्डमा जोडिनु भएको छैन नि। श्रीमती जोडिएको कुरामा चाहिँ पार्टीलाई किन बदनाम गर्दै हुनुहुन्छ तपाईँहरू?
पार्टी भनेकै अब काङ्ग्रेस भनेकै शेरबहादुर, शेरबहादुर भनेकै काङ्ग्रेस भइराखेको छ।
तपाईँहरूको सचिवालयमा बसेको कुरा चाहिँ त्यो सामान्य कुरा भयो,
उहाँहरूको चाहिँ भनेदेखि पूर्ण रूपले एक किसिमको भन्ने हो भनेदेखि त्यहाँ पार्टी नीति कार्यक्रम योजना सिद्धान्तमा चल्दैन।
तपाईँहरूको चाहिँ चल्छ?
ल हेर, हाम्रो त नीति कार्यक्रम सिद्धान्त विचार भएकै हुनाले, हाम्रो त विचार
कसरी चल्छ? 33 वर्ष भयो तपाईँहरूको पार्टीको अध्यक्ष चेन्ज नभएको। नेताज्यू तपाईँ विचारधारा हो भने 33-34 वर्ष भइसक्यो तपाईँहरूको पार्टी।
त्यही विचारबाट चलेको हुनाले, त्यहाँ नीति कार्यक्रम योजना भएको हुनाले, पद्धति भएको हुनाले नि धेरैभन्दा धेरै राम्रो राम्रो काम भएको छ। र 32 सिटले ब्याङ ब्याङ दुई तिहाईवालाहरूलाई चाहिँ भन्दाखेरि तिनकै ढाडमा टेकेर तिनकै टाउका हानेर जेलमा खाँदेको अरब खरब खानेहरूलाई चाहिँ भनेदेखि अहिले छर्लङ्ग पारेर जनताको अगाडि देखाइदिएको देख्नु भएन हजुरले?
म नेताज्यूलाई फेरि आग्रह गर्न चाहन्छु, नेताज्यू म तपाईँलाई आग्रह गर्न चाहन्छु, 34-35 वर्ष भयो तपाईँहरूको विचारधारामा चलेको पार्टीको महाधिवेशन भएर नेतृत्व चेन्ज भएको छैन, तपाईँहरू कसरी विचारधारामा चल्ने भन्नुभयो?
अनि त्यो ठाउँमा पुग्ने योग्यता र क्षमता राख्ने यी दुनियाँका सियाललाई चाहिँ भनेदेखि ठिक पार्न सक्ने क्षमता भएको अर्को जन्मियो भने प्रचण्डभन्दा रहरले नेता हुँदैन, रहरले क्रान्ति हुँदैन।
राजा हुनु भएन, प्रचण्ड राजा हुनु भएन यो युगको राजा। म नेताजीलाई फेरि आग्रह गर्न चाहन्छु,
प्रचण्डभन्दा अर्को अब्बल त्यहाँ काम गर्न सक्ने क्षमता र योग्यता देखायो भने उसैलाई हो हामीले मान्ने भनेको।
अनि के फरक हो त? अघि उहाँले भन्नुभयो राष्ट्रपिता, सुन्नुहोस् नेताज्यू, नै नेताज्यू म आग्रह गर्न चाहन्छु, नेताज्यू तपाईँलाई म आग्रह गर्न चाहन्छु, राष्ट्रपिता पृथ्वीनारायण शाहको बारेमा अहिले मैले कमेन्ट गर्दै गर्दा मुन्टो हल्लाएर समर्थन तपाईँले गरिरहनु भएको थियो भने राष्ट्रका निम्ति ठुलै सेक्रिफाइस गरेर यो देश एकीकरण गर्ने राष्ट्रपिता त जनताको मन मस्तिष्कमा छ त पृथ्वीनारायण शाह।
अब क्षमतावान छैन, त्यसै म हुन पाइनँ, म त्यो ठुलो मान्छे हुन पाइनँ भनेर घुर्की लगाएर चाहिँ राजनीतिमा अगाडि बढ्न पाइँदैन। त्यो पनि होइन, झुट कुरा यहाँनिर।
अनि त्यस अहिले
एकछिन एकछिन, एकीकरण भनेको र अतिक्रमण, एकछिन एकछिन,
प्रचण्ड यो युगको नै नेताज्यू म तपाईँलाई रोक्नु, नेताज्यू यो युगको प्रचण्डको नेचर जुन छ नि, नातावाद, कृपावाद र आफू बाहेक अरू कोही पनि नदेख्ने, प्रचण्ड चाहिँ ठिक हुने, यो त राष्ट्रपिता गरे पृथ्वीनारायण शाह चाहिँ बेठिक हुने।
होइन होइन, त्यस्तो कहाँ जम्मा 6 जनाको परिवार थियो, 3 जना छन्, 3 जना पनि एउटा रेणुले त्यस्तो राम्रो काम गरिरहेकी छन्। अब त्यही प्रचण्डले जीवनले लगेर खोइ खोइ जेल हाले हाले हुनुहुन्छ, अब त्यही पनि देखिन सर।
कतिपयको त परिवारै सकिएको छ नेताज्यू। कुनै पनि प्रचण्डको आफ्नै नेताज्यू म आग्रह गर्न चाहन्छु, प्रचण्डको कुनै पनि सदस्य जनयुद्धमा मारिएको छैन, आफ्नै परिवारभित्र छ एकजना तथ्याङ्क दिनुहोस् त।
अब अरू चाहिँ को छन् त यत्रो सांसद बनेका? अब त्यो संयोगले मारिएन त के गर्ने? मेरै पनि मारिएनन्, मेरै पनि मारिएनन्, सबै मारिनु पर्थ्यो,
अनि तपाईँ घर 3जना मात्रै बाँकी रहनु भएको छ।
इन्डियामा गएर लुकेपछि त कहाँ मारिन्छ त?
सबै मारिनु पर्थ्यो।
अनि तपाईँले भन्नुभयो कि जनताको यत्रो सेक्रिफाइस पनि भएको छ भने मैले तपाईँलाई प्रश्नको उत्तर दिनु खोजेँ,
जनयुद्धमा मारिनु भएन, तर ब्यालेटको युद्धमा आएर मारिनु भयो।
कसरी को मारिनु भयो?
प्रकाश अनि मारिनु भएन त।
मारिएकै हो।
हामीलाई पुरै जीवनदेखि आशंका छ त्यो रहस्यमय मृत्यु हो, हामीले चाहिँ बुझिराखेका छौँ त्यो कुरा, रहस्यमय मृत्यु भएको हो प्रकाशको।
तपाईँले खै त प्रकाशको हत्या भएको भन्ने तपाईँको,
तेरिका हो वाम। अनि शेरबहादुरले रुन पनि दिँदैन भने बालकृष्ण ढुङ्गेललाई थुनिराखेको, त्यो वामपन्थीहरूको एकताबाट दक्षिण पूर्व एसियामा 2/3 नजिकको चाहिँ सरकार बनेको, आखिरमा गएर लाल गद्दार वैधानिक तानाशाहले चाहिँ भनेदेखि त्यो
तपाईँले सङ्केत गर्नुभयो यो प्रकाशको हत्या चाहिँ कहाँबाट भयो, तपाईँ इसारा दिन सक्नुहुन्छ?
यो देशी विदेशी षड्यन्त्रकारी प्रतिक्रियावादीहरूकै भयो होइन।
गोलमटोल कुरा नभन्नु न, जनतालाई छ्याङ्ग हुनेहरू भन्नुहोस् कुन दिशाबाट भयो
जनविरोधी राष्ट्रविरोधी क्रान्ति विरोधीहरूले चाहिँ एउटा दाहिने हात चाहिँ भन्दै खुस्काइदिउँ प्रचण्डको भनेर खुस्काएकै हुन्। पारे, अब पर्यो, के गर्ने?
यो चाहिँ शान्ति प्रक्रियामा आएपछि
मेरो चाहिँ भित्र दिलैदेखि त्यही देख्छ र धेरै मान्छेले त्यतिखेर पनि भनेको थिए, तर पनि अब 17,000 मऱ्यो भन्छन् उनीहरूले, 17,001 भयो भनेर प्रचण्डले स्वीकार्नुभयो। आखिरी उहाँ अहिले लडेको लडै हुनुहुन्छ, उहाँको विचार महान थियो, वैज्ञानिक थियो, त्यसो भएको हुनाले त्यतापट्टि जानु भएन।
म पाइने सरतिर, हामी समयको अन्तिमतिर आइपुगेका छौँ, म पाइने सरतिर जान्छु। तपाईँहरू अहिले वर्तमान सङ्घीय लोकतान्त्रिक गणतन्त्रको संसदभित्र पनि हुनुहुन्छ, बेला मौकामा सरकारमा पनि जानुहुन्छ, अनि यही व्यवस्थाको विरोध पनि गर्नुहुन्छ, यही व्यवस्थाको गरेर मह चाट्न पनि पछाडि पर्नु, कस्तो चाहिँ दुई जिब्रे स्ट्यान्ड भएन तपाईँहरूको भन्ने
होइन, त्यो यस्तो तपाईँहरूले त्यो कुरा भन्नलाई पाउनुहुन्छ। हामीले त्यो कोर्स करेक्सन गरिसकेका छौँ। पहिले एकचोटि राजेन्द्र लिङ्गदेलजीको नेतृत्वमा अब त्यो बेलामा त्यो आवश्यकता थियो, किनभने अब गभर्मेन्टै नबन्ने अवस्थामा होइन तपाईँ मेरो कुरा टुङ्ग्याउनु दिनुहोस् न।
होइन? तपाईँहरूलाई चाहिने चाहिने बेला मह चाट्ने चाट्ने बेला चाहिँ आवश्यकता हुने।
अब त्यतिखेर अब राप्रपाले सहयोग नगर्ने भयो, सरकारले नबन्ने भयो, अब देशको परिस्थिति नै अर्कै भएर जाने भयो। त्यो बेलामा त एउटा जिम्मेवार राजनीतिक पार्टीले त त्यो त निर्णय त गर्छ नि। त्यहाँ गएर त्यो कमाउनु गएको भएदेखि त त्यो छोड्दै छोडिन्थ्यो होला।
अब अहिले प्रतिपक्षमा हुनुहुन्छ, तपाईँहरू अध्यादेशलाई के गर्नुहुन्छ?
अनि अध्यादेशमा अब त्यो पार्टीले निर्णय गर्ने कुरा हो,
समर्थन गर्नुहुन्छ कि विरोध गर्नुहुन्छ? प्रतिस्थापन विधेयकहरू जुन आउँदैछ त्यसमा के गर्नुहुन्छ?
त्यो सबै पार्टीले निर्णय गर्छ, अहिलेसम्म गरेको छैन।
अहिलेसम्म गर्नु भएको छैन, अनिर्णयकै बन्दीमा हुनुहुन्छ, अनिर्णयकै बन्दीमा हुनुहुन्छ तपाईँहरू जतिको ठुलो पार्टी
हजुर, होइन, अनिर्णय होइन, त्यसो अध्ययन गर्दैछौँ। अब पार्टीले त्यो वात्तै बोलेर त्यो अब यो त तपाईँले कस्तो कुरा गर्नुभयो भने जस्तो प्रचण्डजीले चाहिँ यो संविधान बनाउँदाखेरि नेपाललाई चाहिँ धर्मनिरपेक्ष राष्ट्र हामीले बनायौँ भनेर उहाँले भन्दै हुनुहुन्छ नि।
आउँदैछ त मत हाल्ने पर्सि आइतबार अब
अनि प्रधानमन्त्री, भारतको प्रधानमन्त्री नरेन्द्र मोदीको गृह जिल्ला गुजरातमा पुगेर चाहिँ म त धर्मनिरपेक्ष भन्ने त शब्द मन पराउँदैन, म त्यो उसमा लाइनमै छैन भनेर होइन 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 पहिले नै संविधान बन्नुभन्दा अगाडि नै गुजरातमा पुगेर त्यो भाषण गरेर हामीलाई थाहा छैन।
गेरु वस्त्र लाउनु तयार हुनुभयो उहाँ त, गेरु वस्त्र लगाएर हिन्दूहरूको पूजै गरेर आउनुभयो,
अनि शेरबहादुर देउवाले दिल्लीमा बसेर चाहिँ म धर्मनिरपेक्ष भन्ने शब्दै राख्दिनँ, सबैलाई मान्ने हुने चाहिँ राख्छु भनेर भने होइन। अनि त्यो संविधानमा धर्मनिरपेक्ष त भनेर लेख्ने तल चाहिँ फेरि एउटा त्यसको व्याख्या गर्दाखेरि चाहिँ सनातन धर्मदेखि पालेर आएको चलिआएको रीतिथितिले जनाउँछ भने होइन। अनि त्यसले गर्दा चाहिँ इसाईहरूको मनमा के पर्यो भन्नु होला भनेदेखि यो सनातनदेखि मानिआएको धर्म संस्कारलाई हामी मान्छौँ भनेर संविधानमा लेखिसके पछाडि यो त हाम्रो विरुद्धमा रहेछ भनेर चाहिँ इसाईहरूलाई पर्ने। अनिखेर हामीले के पर्ने भनेदेखि संविधानमा धर्मनिरपेक्ष भन्ने लेखिसके पछाडि यो इसाईहरू अथवा अन्य धर्मको लागि चाहिँ सहयोग गरेहरूले पनि हामीले पर्ने। दुवैतिर न यताको चाल हाँसको चाल न कागको चाल
प्रत्यक्ष ठेगानै नपाउने खालको स्वभावको भयो प्रचण्डको स्वभाव।
भएन त। उहाँले के के बोल्नुभयो के के बोल्नु भनेर
ठिकै, उहाँले जो राप्रपाको नेताले जे भन्नु भने आज प्रश्न म यहीँ जोड्न चाहेँ, मलाई प्रश्न अन्तिम प्रश्न हो तपाईँको लागि।
अब उहाँले के के सुन्नुभयो उहाँको कुरो? हजुर
तपाईँहरू यो सरकारमा हुँदाखेरि सङ्घीय लोकतान्त्रिक यो संसदीय दल जुन फास छ, अझ जुन तपाईँले अघि भन्नुभएको छ संसदीय जुन दलदल छ नि, त्यो दलदलको मह चाट्न नि तपाईँहरू पछाडि पर्नु भएन।
हजुर, हो हो,
अहिले सरकारबाट बाहिर निस्केपछि बरोबर आएर अब जनयुद्ध पनि भन्नु थाल्नु भएको छ, जनताको फेरि हामी आन्दोलन गर्छौँ पनि भन्नु थाल्नु भएको छ।
होइन होइन होइन, हामी होइन होइन, यो यो तपाईँले बुझ्न नसकेको हो।
कति चाहिँ 2 जिब्रे 3 जिब्रे 4 जिब्रे कतिवटा स्ट्यान्ड हो तपाईँहरूको?
हामी हिजै होइन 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 होइन, जनताले मजाले बुझेका छन्, लेफ्ट राइट युद्ध वार्ता गर्दै गर्दै आएको हाम्रो पार्टी।
जनताले नबुझ्ने खालको व्यवस्था तपाईँहरू बोकिरहनु भएको छ।
अहिले पनि हामी यी जनताका छोराहरू सचिन्छन् भने, अझै पनि आर्थिक उन्नति र सुशासनका निम्ति तयार हुन्छन् भने हाम्रो पार्टी तयार छ। तर यिनको आनी बानी र चालचलन होइन।
प्रचण्डलाई चाहिँ सच्याउनु पर्दैन, प्रचण्डलाई चाहिँ सच्याउनु पर्ने छैन।
प्रचण्ड त अग्रगामीतिर जान कोसिस गरिराख्नु भएको छ। अहिले प्रत्यक्ष कार्यकारी निर्वाचनको चाहिँ लागि तयार हौ संसदवादी पार्टीहरू भन्दैछौँ। राजेन्द्र लिङ्गदेनले चाहिँ उहाँ कार्यकारी अधिकार सहितको चाहिँ भनेदेखि प्रधानमन्त्री भन्न पुगिसके, तर यिनलाई चाहिँ भनेदेखि किन ज्वरो फुटेको
सुन्नु नेताज्यू, नेताज्यूलाई म आग्रह गर्न चाहन्छु, कार्यकारी राष्ट्रपति पनि प्रतिनिधिमूलक व्यवस्थाकै एउटा अंश हो।
हो?
तपाईँहरू प्रतिनिधिमूलक व्यवस्थाभन्दा माथि कहाँ हुनुहुन्छ?
एउटा कुरा, अहिलेको सङ्घीय लोकतान्त्रिक गणतन्त्रमा विश्वमा चलेको चाहिँ उत्कृष्ट शासन व्यवस्था चलाउनु पर्छ भने हाम्रो देश जस्तो यस्तो अराजक, कुरीति, कुसंस्कार, अन्धविश्वास, हुकुमी, जान्या, भ्रष्टाचारीमा डुबेको देशमा अब कुनै हालतमा यो 99 हार्ने, 100ले जित्ने, गुन्डा नाइके भ्रष्टले यो चुनाव जित्ने, यो चुनाव प्रणाली खारेज गर्नै पर्छ। कार्यकारी राष्ट्रपति जनताबाट निर्वाचित हो,
कार्यकारी राष्ट्रपति भएर प्रचण्ड आएको दिन सिक्किमको जस्तो गरी लेनु दोर्जेले जस्तो गरी प्रचण्डले देश बुझाउने खतरा छ कि छैन? उहाँको 2 0 3 0 4 0 स्टाइलले उहाँले लगाएको आरोप है, पाण्डे सरले लगाएको आरोपको आधारमा तपाईँ के भन्नुहुन्छ?
कुनै हालतमा त्यो सम्भावना छैन। त्यो कुनै हालतमा सम्भावना छैन। यदि प्रचण्डले त्यस्तो कसम कदाचित
छैन भने भारतीय विदेश मन्त्रालयमा बसेर
1% ल शङ्का गरेछन् भने तानाशाह, यदि तपाईँले भन्नु खोजेको कुरो
बाबुराम र प्रचण्डले लिखितम गरेर यो भारतको विरुद्धमा हामी कहिल्यै पनि चल्दैनौँ हजुर, हामीले चाहिँ सहयोग गर्नु पर्यो भनेर विदेश मन्त्रालयमा किन
होइन, यो भारतको, नेपालको, चिनको कोही विरोधी वा समर्थक होइन के देश बनाउने कुरामा मुख्य कुरो
हो त, अहिले पुग्यो त, अहिले पुष्टि भएको छ। तपाईँ जस्तो अघि केपी ओली चीन भ्रमण गर्दै गर्दाखेरि चिनिया कार्ड भनेर भारतप्रति झल्केको होइन नि प्रचण्ड भने।
चाहिँ भनेको नेपाल र नेपालीको हितको निम्ति को लडिरहेको छ, को के गरिरहेको छ भन्ने कुरा हो। यो धर्मको कुरा, जातपातको कुरा, यो छुवाछुतको कुरा, यी सबै कुरा यी माइनर कुरा हुन्।
प्रचण्डले लडे चाहिँ जनताकै पक्ष मात्रै हो, प्रचण्डले लडेको चाहिँ जनताकै पक्ष मात्रै हो।
कुन उहाँहरूको चाहिँ मुख्य मिसन भनेको धर्मका नाममा ठगी, शोषण, उत्पीडन गर्ने नै हो, जनता अल्मल्याउने नै हो, झुक्क्याउने नै हो, फेरि पनि भगवानको अवतार त्यसैलाई राख्ने नै हो।
उसो भए एउटा कुरा भन्नु म प्रकाशजी, अहिले भर्खर तपाईँ युट्युबमा हेर्नुहोस्, प्रचण्डले यो जुन सेना समायोजन गर्ने बेलामा थियो नि, हाम्रो 65,000 सेना थिए, हामीले चलाकीपूर्ण तरिकाले 32,000 पुर्यायौँ, हाम्रो त रणनीति सफल भयो भनेर हाँसेको तपाईँले अहिले पनि युट्युबमा देख्नुहुन्छ।
त्यसो भएको हुनाले त्यो पश्चगामी विचारको बिचमा बहसै नगरौँ। अग्रगामी अबको यो संसदीय व्यवस्थाभन्दा अग्रगामी व्यवस्थाका निम्ति बहस गरौँ न। कार्यकारी अधिकार सहितको राष्ट्रपति शासन प्रणालीका लागि तयार हुनका लागि उहाँहरूले बनाउनु पर्यो मानसिकता।
त्यो बेलामा 20,000 लडाकुको पैसा कहाँ गयो?
अब त्यसको लागि
20,000 लडाकुको पैसा खै
घोटाला काण्ड उहाँले उठाउनु भयो, अनियमित घोटाला काण्ड हो।
अब तपाईँको ज्ञानबहादुर पनि त्यहीँ सांसद हुनुहुन्छ, राजेन्द्र लिङ्गदेन पनि, अनि तपाईँकै सेरोफेरोका केपी ओलीदेखि लिएर शेरबहादुरको 2/3 त्यहाँ पुग्छ।
भनेछ।
छानबिन गरेर देखाउनुहोस् न, दम छ, तागत छ भनेदेखि।
अब
प्रचण्डजी त्यसमा जोडिएछन् भने कारवाही गर्दाखेरि म सेल्युट गर्छु, होइन भने यो विरोधका निम्ति विरोध गरेर जनता झुक्क्याउने कुरा, यो त काहित्य कुरा र बासी तर्क भयो।
अनि अब तपाईँ अहिले उहाँहरूले 32,000को भर्नु पोषण भनेर पैसा पुगेको छैन, बासी तर्क होइन,
यो सकियो, यसको च्याप्टर क्लोज भयो, सक्दैन।
तपाईँहरू अब बरबराएको होइन सरकार छोडेपछिको।
7 महिना भइसक्यो यो 2/3 सरकार मध्यरातमा भ्रष्टाचारको कारवाही गर्न थालेपछि बेचन झारा जीवनदेखि प्रतीक थापालाई पक्रेको 24 घन्टा नपुगिकन सरकार ढाल्ने अनि सिनको नभाट्ने, प्रचण्डले यसो गरे उसो गरे भन्दा अब जनताले पत्याउँछन्?
यस्तो हावा कुरा नगर्नुहोस्
पत्याउने कुरो हो यो
प्रकाशजी।
हामी
एउटा
वाहियात कुरा हो।
कार्यक्रमको अन्त्यमा हामी
यस्तो बहस नगरौँ, यस्तो खालको कुतर्क नगरौँ।
लास्टमा एउटा कुरा भनिदिन्छु म।
यो पश्चगामी अग्रगामी चेतनाका लागि के के हो बहस गर्नुपर्ने गरौँ न।
उहाँहरू 64 सालको चुनावमा 120 सिट लिएर आउनु भएको थियो है। 64 सालमा माओवादी सबभन्दा लार्जेस्ट पार्टी हो नि, 120 सिट लिएर आएको सानो कुरा होइन नि त।
र त सङ्घीय लोकतान्त्रिक गणतन्त्र स्थापना भयो त, त्यही ल्याएको थियो र
काङ्ग्रेस कम्युनिस्टहरू भन्दा त धेरै माथि आएको होइन। अनि अहिले 79 सालको चुनावमा आएर जम्मा कति 17-18 सिट जित्नुभयो, समानुपातिक गरेर 32 भयो होइन।
32
म तपाईँलाई स्टालिन शैली भनेको थिएँ हो क्या, प्रचण्डजीहरूको माओवादीमा स्टालिन शैली कसरी छ भन्यो भने 1934मा महाधिवेशन भयो रसियामा, त्यतिखेर स्टालिन शासक थिए।
होइन। दुनियाँको फोटोकपी छोडिदिनुहोस् न हौ। यहाँ सिट सङ्ख्या यो 99 हार्ने 100 जित्नेमा छोडिदिनुहोस्।
उहाँहरूले 1934मा 1732 जना प्रतिनिधि थिए।
विचार सिद्धान्त ठिक भएपछि र
स्टालिनको कार्यशैलीले गर्दाखेरि ती अर्को 1939मा जब चाहिँ महाधिवेशन भयो, त्यो महाधिवेशनमा चाहिँ जम्मा 27 जना बसे।
दुनियाँको फोटोकपी हामीले गर्नु जरुरत छैन, हामीले देखेका छौँ, बुझेका छौँ राजनीति नेपालको सन्दर्भमा
उहाँहरू 164 सालमा 120 सिट थियो, अहिले आएर 17-18 सिटमा आउनुभयो, समानुपातिक गरेर 32 सिट पुग्यो। आफूहरू कहाँ पुगिसक्यो भन्ने कुरा उहाँहरू हेर्नु न।
कम्युनिस्ट 20 जना सक्यो भने तपाईँको कुरा
हामी त्यहीँ पुग्यौँ जहाँ थियौँ हामी। हाम्रो विचार, उद्देश्य, लक्ष्य हामी त्यहीँ छ। तत्कालीन कार्यनीति अन्तर्गत दीर्घकालीन रणनीति पुरा गर्नका निम्ति मिलेका हौँ, ठोक्दैछौँ।
लक्ष्य, मैले जनताले यो आरोप लगाउँदैछ नेताजी तपाईँलाई, लक्ष्य उद्देश्य सबै थोक बेचेर खाइसक्नुभयो तपाईँहरूले, अब केही पनि छैन भने जनताको आरोप छ, जनताको आरोप छ।
छैन त्यसो भए त केन्द्रीय तहमा पावर सेयर गरेर काटो खाएर नेपाललाई ऋण बोकाएको भए त यो विवादै हुँदैन थियो, यहाँ डिस्कसै हुँदैन थियो। यहाँ अहिले सबभन्दा
माओवादीले आत्मसमर्पण नगरेको कारण यो भयो।
ल समस्या यहाँनिर कहाँ त भन्दाखेरि अहिले भ्रष्टहरू अरब होइन खरब खरब भ्रष्टाचार गर्नेहरूलाई जेलमा कोच्न थालेपछि अनि यो कुरो आइराखेको छ र हामी अब्बल छौँ, वैज्ञानिक विचार छ, हामी यो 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 गणितीय खेलमा तलमाथि परेर केही फरक पर्दैन। हामी निश्चितै रूपमा अब लातको भूत बातले मानेन, हामी जुनसुकै सडक पनि तयार, सदन पनि तयार, सरकारमा पनि तयार, जहाँ गए पनि देश र जनताको हितमा काम गर्न तयार। यही कुरा भन्दै मेरो भनाइहरू छु।
2072 सालमा संविधान जारी भएर यहाँसम्म आइसक्दाखेरि सङ्घीयताले फल्न र फुल्न सकिरहेको भान्सी भइरहेको छैन।
नमस्कार।
माथिल्लो सरकारले तल्लो सरकारलाई देखि नसक्ने र तल्लो सरकारले माथिल्लो सरकारलाई पत्याउन नसक्ने स्थिति चाहिँ भइराखेको छ। त्यो खालको खिचातानी हिजोको संसदको प्रस्तुतिमा केपी ओलीले दिएका प्रश्नका उत्तरहरूमा पनि त्यो छनक देखिन्छ भने प्रश्न उठाउने शैलीहरू पनि आफूलाई बिर्सिएर उठाइएको जस्तो देखिन्छ। प्रभु शाह 6 महिना 7 महिना अगाडि सरकारमै थिए भन्ने कुरा बिर्सिएर उहाँले गरेका क्वेसनहरू पनि देखिन्छन्। यी छनकहरूलाई हेर्दाखेरि नेपालको सङ्घीय लोकतान्त्रिक गणतन्त्र बलियो हुन नसकिरहेको अवस्था देखिन्छ। तर राजनीतिक दलहरूले जिम्मेवारीपूर्ण तरिकाले नै यो सङ्घीय लोकतान्त्रिक गणतन्त्रलाई बलियो बनाउँदै, यिनका अङ्गहरूलाई बलियो बनाउँदै जनताको सेवा गरौँ भन्ने शुभकामना व्यक्त गर्दै वक्ता द्वयलाई यहाँ आएर आफ्ना महत्त्वपूर्ण भनाइ राखिदिनु भएकोमा धन्यवाद दिँदै म कार्यक्रम प्रस्तोता प्रकाश अधिकारी पनि खुल्ला बहस कार्यक्रमबाट बिदा हुन चाहन्छु। हस्त, नमस्ते।